आदरणीय दर्शकवृन्द नमस्कार। आजको यो विशेष अन्तर्क्रिया कार्यक्रममा यहाँलाई हार्दिक स्वागत गर्दछु। म सहजकर्ता रघुनाथ वाग्ले। गण्डकी प्रदेशमा यातायात व्यवस्थापनका समस्या, चुनौती र न्यूनीकरणका उपाय नामक यो विशेष अन्तर्क्रिया कार्यक्रम हामीले पोखराको टुरिज्म बोर्डको कार्यालयको सभा हलमा सञ्चालन गर्दैछौँ। दर्शकहरू, देशैभरि यातायात क्षेत्रसँगका थुप्रै समस्याहरू हामीले खेपिरहेका छौँ। गण्डकी प्रदेशमा मात्रै केन्द्रित रहँदा हामीले थुप्रै सडकहरू बन्नुपर्ने समयभन्दा लामो समयसम्म धुलो खाइरहेका छौँ, धुवाँ खाइरहेका छौँ। खाल्डा खुल्टीका कारणले गर्दा आफ्नै आँखा अगाडि एक्सिडेन्टहरू थुप्रै देखेका छौँ। यातायात क्षेत्रसँग थुप्रै समस्या सँगसँगै यातायात व्यवस्था कार्यालयको कार्य सम्पादनमा पनि थुप्रै प्रश्नहरू छन्। ट्रायल पास भएको वर्षौंसम्म लाइसेन्स प्राप्त नहुने देशका नागरिक हामी हौँ। दिनभरि यातायात व्यवस्था कार्यालयमा गएर काम गर्नका लागि लाइन बसेर अन्त्यमा आज सिस्टम चलेन भन्ने कुरा सुनेर फर्कनु पर्ने देशका नागरिकहरू हामी। आजको यो अन्तर्क्रिया कार्यक्रममा हामीले आम नागरिकहरूका समस्या, गण्डकी प्रदेशका भौतिक पूर्वाधार तथा यातायात मन्त्री, उक्त मन्त्रालयका सचिव, सडक डिभिजन कार्यालय पोखरा र प्रदेश ट्राफिक प्रहरी कार्यालयलाई प्रत्यक्ष सुनाउनेछौँ र जवाफदेही निकायहरूबाट जवाफ लिने पनि प्रयास गर्नेछौँ। आजको यो अन्तर्क्रिया कार्यक्रममा हामीसँग हुनुहुनेछ गण्डकी प्रदेशका भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्रालयका माननीय मन्त्री श्री राजीव गुरुङज्यू, गण्डकी प्रदेश ट्राफिक प्रहरी कार्यालयका प्रमुख श्री जनक शाहीज्यू, गण्डकी प्रदेश भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्रालयका सचिव इन्जिनियर शङ्कर प्रसाद पण्डितज्यू र सडक डिभिजन कार्यालय पोखराका डिभिजन प्रमुख सिडिई नवराज बास्तोला। आउनुहोस्, अब सुरु गरौँ आजको यो विशेष अन्तर्क्रिया कार्यक्रम।
You are watching Public 4K Television. तपाई अहिले हेर्दै हुनुहुन्छ Public 4K Television. अब बोल्ने पालो पब्लिकको।
आजको यो अन्तर्क्रियाको यात्रा पनि हामीले यहाँबाट सुरु गरेका छौँ र यो अन्तर्क्रियालाई हामी सबैजनाले सही ढङ्गबाट सही गन्तव्यमा पुर्याउनका लागि हामी सबैजना जिम्मेवार छौँ, जिम्मेवार रहनेछौँ भन्ने कुरामा म सबैभन्दा पहिला विश्वस्त भएको कुरा यहाँलाई जानकारी गराउन चाहन्छु। हामीले केही समयमा फ्लोर ओपन पनि गर्नेछौँ। फ्लोर ओपन गरिसके पछाडि यहाँहरूले जिम्मेवारपूर्ण ढङ्गबाट आफ्नो मनमा लागेका र देखिरहेका समस्याहरूलाई उठान गर्नुहुनेछ, ताकि हामीले यो प्रश्न उठाउने क्रममा कुनै व्यक्तिगत आक्षेप लगाउने, राजनीतिक दलका विषयहरू जोडिने खालका विषयवस्तुहरू चाहिँ हामीले यो अन्तर्क्रियामा जोड्ने छैनौँ। नितान्त गण्डकी प्रदेशभित्रको यातायात क्षेत्रको विषयवस्तुलाई मात्र हामी जोड्नेछौँ। आम नागरिकहरूबाट सुझावको पनि अपेक्षा गरेका छौँ। सबैभन्दा पहिलो अत्यन्तै सामान्य प्रश्नबाट म जान चाहन्छु। ट्राफिक प्रहरी कार्यालय गण्डकी प्रदेशका प्रमुख ज्यूसँग जान चाहन्छु, किनकि उहाँको कार्यालय चाहिँ गगनगौडामा पर्छ। यसलाई हामी पावर हाउस भनेर अलि चिन्छौँ। गगनगौडादेखि तपाईँ गाडीमा चढेर आउनुभयो। गगनगौडादेखि यो पोखराको यो सभा हलसम्म आइसक्दा तपाईँले कतिवटा जति खाल्टो क्रस गरेर आउनुभएको होला बाटोमा?
धन्यवाद। अब खाल्टोहरू यति नै भनेर मैले गिन्ती गरेर त आएन, तर प्रशस्तै खाल्डा खोल्डीहरू चाहिँ छ। आउँदा मलाई झन्डै 40 मिनट लाग्यो। 14 किलोमिटरको डिस्टेन्स हो यो।
हजुर।
14 किलोमिटर आउनलाई 40 मिनट मैले यात्रा गर्नु पर्यो।
अब अर्को कुरा जोख्न पनि जोख्नु भएन होला, जोख्ने कुरा पनि भएन। कति किलो जति धुलो बाटोमा देख्नुभयो?
जोख्ने कुरो पनि भएन। धुलो धुवाँ धुलो छ, त्यो सामान्यतया सबै ठाउँमा नेपालमा छ। यसलाई हामीले सामान्य रूपमै लिउँ भनौँ न।
धुलोलाई सामान्य रूपमा लिनुभयो।
हजुर,
बाटो खराब भएकै कारणले गर्दा तपाईँको गाडीलाई नियम विपरीत कतिवटा जति गाडीले ओभरटेक गरे होलान्?
म आउँदा मेरो गाडीलाई त ओभरटेक कसैले गरेन, तर यदि पब्लिकली म हिँड्ने हो भने, अन्य पब्लिक भेहिकलमा हिँड्ने हो भने ओभरटेक गर्नेको सङ्ख्या पनि प्रशस्तै हुन्छ। ट्राफिक नियम उल्लङ्घन गर्ने विभिन्न घटनाहरू चाहिँ घट्दछन्।
अहिले तपाईँले यात्रा गरेर आउनुभएको सडक कतिको जोखिमपूर्ण सडक हो?
ट्राफिक नियमको यदि पालना नगर्ने हो भने अहिलेको सडक चाहिँ जोखिम नै छ।
हस्, धन्यवाद। यो प्रश्न मैले किन गरेको भने यो चाहिँ यथार्थता हो, यही हो क्या यथार्थता। हामीले जे जे ठुला कुरा गरे पनि अब हामी एकैछिन यहाँ नीतिमा जाउँला। यसो मैले निर्देशिकाहरू मन्त्रालयबाट मलाई रिकमेन्ड पनि गर्नुभएको थियो, घोकेर आएको छु, केही बुँदाहरू घोकेको छु मैले पनि, ती बुँदाहरू पनि भनौँला, तर रियालिटी चाहिँ यही हो। 10-15 किलोमिटरको यात्रा गर्नका लागि 40 मिनटको यात्रा गर्नुपर्छ, अनगिन्ती खाल्टाहरू छन् र जोख्नै नसकिने धुलो हामीले खाएर आइरहेका छौँ। आम नागरिकले प्रयोग गर्ने बाटो, आम नागरिकहरूले प्रयोग गर्ने सवारी साधन, यसको अवस्था चाहिँ निकै दयनीय अवस्था छ। अब यो विषयवस्तु आइसके पछाडि, यथार्थता सुनिसके पछाडि अब मन्त्रीज्यूसँग थोरै जोडिन चाहन्छु। मन्त्रीज्यू, जस्तो यथार्थ चित्रण त भर्खरै एसपी साहबले गरिहाल्नुभयो, यति छोटो समयमा कति धेरै खाल्टा खुल्टी क्रस गरेर आउनु पर्यो, कति धेरै धुलो खानु पर्यो, नियम विपरीत कति ओभरटेकहरू हुन्छन्, कति खतरा छ हाम्रो सडक भन्ने कुरा यहाँले देखिसक्नुभयो, सुनिसक्नुभयो। सवारी साधनहरूको कन्डिसन पनि त्यस्तै हालतमा छ। तपाईँले चाहिँ मन्त्रालयमा बसेर यो छोटो समयमा के गर्नुभयो? अब तपाईँको कार्यकाल लम्बिँदै गयो भने यदि नेपालको राजनीतिलाई त फेरि त्यति धेरै प्रेडिक्ट गर्न त सकिँदैन, तपाईँको लक्ष्य चाहिँ के छ?
हामीले के गर्दैछौँ भन्ने कुरा सबै कुरा तपाईँहरूको पहिला सुन्नुपर्ने हुन्छ। मैले पब्लिकले जे भन्छ मैले गर्ने त्यही हो। म एक शब्द पनि पब्लिक बाहिर गएर चाहिँ गर्दिनँ। हेर्नुहोस्, पब्लिकले चाहिँ होइन चाहिँदैन भन्छ भने मलाई मतलब भएको कुरा होइन। फेरि सरकार भनेको पब्लिकले नै बनाउने हो, त्यो भएर मैले पब्लिक राइट्सको लागि लड्ने हो। म सरकार भयो भने मेरो दिमागमा जे आयो मैले त्यो थोप्ने होइन। नेपालमा प्रब्लमहरू आउँदैन कहिले किन आएको छ भन्दाखेरि स्वार्थले गरेर आउने हो। त्यसमा इन्फ्लुएन्स, त्यसमा फाइनेन्सियल सेक्टरहरू हुन्छ। अहिले हाम्रो यस्तो के पनि छैन, यहाँ ओपन छौँ हामी। एउटा स्टुडेन्टहरू आयो, कलेज स्टुडेन्टहरू आएर चाहिँ यति दुःखको कुरा गरे कि जुन मैले चाहिँ अब नाइ भन्न सकेन होइन। तर त्यसलाई लिगलाइज लाने, लिगली लाने, यो अहिले इलिगल जो केन्द्रमा भइरहेछ काठमाडौँमा, त्यस्तो चाहिँ गर्नु मिल्दैन, हामी लिगली गरिदिन्छु भनेर मैले कमिटमेन्ट गरे हो त्यति बेला। तर त्यसमा धेरै कुराहरू छ जुन कुरा चाहिँ उनीहरूले मान्नुपर्ने हुन्छ। मान्दै नमान्ने कुरा त म पनि राख्दिनँ होला। सजिलो हामी जहिले पनि स्टडी गर्दाखेरि, किन हामी पनि स्कुल कलेजबाट आएको मान्छेहरू भएर हामीले उनीहरूको प्रब्लमहरू हेरिदिनुपर्छ। जहाँसम्म ट्याक्सीको कुरा छ, ट्याक्सी र बाइक राइडर्सहरूको यो कम्पिटिसनको कुरा होइन, यो विकासको कुरा हो, यो डेभलपमेन्टको कुरा हो, स्टुडेन्ट्सहरूलाई चाहिँ एउटा रोजगार दिनेको कुराहरू हो। मैले यहाँ म्याक्सिमम् केटाहरू पनि देखेँ। यदि यो बाइक राइडर्समा हामीले अहिले सरकारले नीतिगत निर्णय गरेर लान सकेन भने भोलि यिनीहरू सबजना कि ड्रग प्याडलिङ गर्छ या चाहिँ ड्रग खाएर बस्दिन्छ। आज त कमसेकम 60-70 हजार गरेर सेकेन्ड ह्यान्ड बाइक लगेर उनीहरूले 10-15 हजार कमाइरहेछ। It's a good thing. हेर्नुहोस्, उनीहरूले केही नराम्रो गरेको छैन होइन। उनीहरूलाई मैले त्यसरी तिमीले गर्नै पाउँदैन भन्दाखेरि चाहिँ मलाई उनीहरूले क्वेसन गरेको थियो, यार अहिले एकदम प्रब्लम छ, पोलिटिकली प्रब्लम प्रेसर बढी छ भन्दाखेरि चाहिँ उनीहरूले पनि प्रब्लम दिनु सक्छ भन्ने कुरा आयो।
हस् मन्त्रीज्यू, म थोरै सचिवज्यूसँग जान चाहन्छु। मन्त्रीज्यूले भर्खर उठाउनु भएको यो प्रसङ्ग जुन केही राइड सेयरिङ कम्पनीहरू, एप्लिकेसनहरू चलिरहेका छन्, ती एप्लिकेसनहरू सञ्चालन हुने क्रममा चाहिँ केही नीतिगत कन्फ्युजनहरू देखिए। प्रक्रिया पुरा गरी सञ्चालन गर्न पाउने भनेर यातायात व्यवस्था ऐनमा उल्लेख गरिएको रहेछ, तर त्यो प्रक्रिया के हो भन्ने कुरा चाहिँ उल्लेख गरिएको रहेनछ। अब यसलाई चाहिँ यो सन्दर्भमा चाहिँ प्रक्रिया पुरा गरी सञ्चालन गर्न पाउने भने पछाडि प्रक्रिया नै नभए पछाडि केही पनि पुरा गर्न पर्ने रहेनछ भनेर सेवा सुरु गर्ने हो कि तपाईँहरूले प्रक्रिया बनाइदिए पछाडि, कार्यविधि बनाइदिए पछाडि त्यो कार्यविधि अनुसार जाने हो? कहिलेबाट मोटरसाइकलबाट राइड सेयरिङ सेवा दिइरहेकाहरूले सेवा विस्तार गर्न कहिलेबाट पाउँछन्?
तपाईँलाई म थप कुरा पनि भने दुईवटा कुरा गर्छु। एउटा यो रोडको कन्डिसनको बारेमा सोध्नु भएको थियो, अलिकति मैले त्यसलाई क्लियर गरौँला जस्तो लाग्यो, अनि तपाईँ कुरामा आउला।
प्लिज प्लिज।
अब प्रदेशभित्रको हाम्रो 11वटा जिल्लामा करिब हामीले क्लासिफाइड गरेको प्रादेशिक रोड चाहिँ मोर देन 600 किलोमिटर छ हाम्रो।
हो
तपाईँले एउटा सानो रोडको खण्डको मात्रै कुरा गर्नुभयो। हामीले सबै यी सडकहरूलाई कन्डिसनमा राख्नुपर्छ, प्रदेशले राख्ने हो, दायित्व प्रदेशको हो, नम्बर 1 कुरो। नम्बर 2 कुरो, हाम्रो तिनवटा सरकारहरू छ र सडकहरू पनि डिफाइन छ। तपाईँले कुरा गरेको पृथ्वी हाइवेको जुन अपग्रेडिङ भइरहेछ, सङ्घीय सरकारको सडक विभाग मार्फत एउटा आयोजना खडा भएको छ। यहाँ डी साहब त हुनुहुन्छ, तर उहाँले चाहिँ डिभिजन हेर्नुहुन्छ, आयोजना हेर्ने कार्यालय फरक छ।
आयोजना मार्फत कार्यान्वयन भइरहेछ। प्रदेशको त्यसमा रोल भने सहजीकरण गर्ने हो। यहाँहरूलाई सम्झना छ भने 1.5-2 महिना अगाडि हामीले मुख्यमन्त्री कार्यालयमा यही सडकसँग सम्बन्धित भएर खानेपानीको, विद्युतको, सडक विभागको, प्रादेशिक अफिसहरूको सबैको ठुलो मिटिङ दिनभरि नै राखेका थियौँ। हाम्रो मन्त्री पनि हुनुहुन्थ्यो त्यो समयमा। यसलाई कसरी द्रुततर गतिमा छिटो सम्पन्न गर्न सकिन्छ भनेर हामीले प्रयास गरेका। प्रदेशले यसमा गर्न सक्ने भने सहजीकरण हो, किनभने कार्यान्वयन गर्ने निकाय अर्कै छ, सङ्घ सरकार छ, फन्डिङ एसियन डेभलपमेन्ट ब्याङ्कको छ र कन्ट्र्याक्टर चाइनिज छ, कन्सल्टेन्ट कोरियन छ कि को छ, चाइनिज छ होइन। भनेपछि काम ढिलो भएको छ, हामी सबैलाई महसुस भएको कुरा हो। तर अन्य सडकहरूको तुलनामा रिलेटिभली छिटो देखिएको छ है। नारायणघाट बुटवल हेर्नुहोस्, पथलैयातिर हेर्नुहोस्, तर हाम्रो चाहिँ
सर, यो जस्तो मलाई यहाँ थप्नै मन लाग्यो, यहाँले चाहिँ मैले निर्माणाधीन सडकको खाल्टाखुल्टीको कुरा गरेँ भने जस्तो देखियो, निर्माण भइरहेको बेला त खाल्टाखुल्टी भइहाल्छ भन्ने कुरा, त्यसमा पनि कन्ट्र्याक्टरसँग चाहिँ खाल्टाखुल्टी नबनाउनका लागि सम्याउनु पर्ने भन्ने पनि कन्ट्र्याक्टमा एउटा बुँदा छ, पानी हाल्नुपर्ने भन्ने बुँदा छ।
हजुर
त्यो कन्ट्र्याक्टरले तपाईँहरूलाई ढुलुमुलु पारिदिरहेछ, थाहै दिइरहेको छैन भन्ने कुरा यहाँले बुझ्नु पर्यो। अब यो सडकको मात्रै कुरा गर्यो भनेर तपाईँले मलाई यसरी भनिरहनु भएको छ भने कोरला त्रिवेणी नाकाको नवलपुरमा पर्ने सडकमा केही त्यहाँको वनको कारणले गर्दा लामो समयदेखि त्यो सडकको काम हुन सकेको छैन। गण्डकी प्रदेशमा जो मुख्यमन्त्री भए पनि पृथ्वी सुब्बा गुरुङ पनि जानुभयो, एउटा लबिङ गर्नुभयो, कृष्णचन्द्र नेपाली पोखरेल पनि जानुभयो, लबिङ गर्नुभयो, सुरेन्द्रराज पाण्डे जानुभयो, लबिङ गर्नुभयो, खगराज अधिकारी जानुभयो, लबिङ गर्नुभयो। तपाईँ त्यो मन्त्रालयमा लामो समयदेखि यो जिम्मेवारीमा तपाईँ हुनुहुन्छ, के कारणले गर्दा काम हुन सकेन, सडकमा यति ढिलाइ किन भएको होला, वनसँग सम्बन्धित ऐनहरू जटिल छन् भन्ने तर्क दिएर जनताहरूलाई सडक निर्माणमा किन यसरी ढिलासुस्तीको बन्दीभित्र राखिरहनु भएको छ? अब यो प्रश्नको उत्तर दिनुहोस् न त त्यसो भने।
ठिक छ, ठिक छ। अब यसैमा दिन्छु म। के हो भने हाम्रो करिब 17 किलोमिटर खण्ड पर्छ दुम्कीबासदेखि त्रिवेणीसम्मलाई।
हो
हामीले एकपटक त्यहाँको कुनै धार्मिक संस्था र जिल्ला विकास समिति मार्फत एकपटक ट्र्याक पनि खोलिसकेका हो त्यहाँ, एकपटक गाडी पनि पास भएको करिब करिब 10-15 वर्ष अगाडि नै। तर कस्तो ठाउँमा फसिएछ भने त्यति गर्दा पनि त्यो बेलामा काम गर्ने मान्छेहरू मुद्दा मामिला भएर कस्टडीमै जानु परेको कन्डिसन थियो। म आइसकेपछि सबै मुख्यमन्त्रीहरू हुनुहुन्थ्यो। खगराज मुख्यमन्त्रीले नि सुरुमै यही भन्नुभएको थियो, सुरेन्द्र पाण्डे मुख्यमन्त्री त आफै जानुभयो, म पनि गएको हो।
हो हो
र हामीले चितवन यो चाहिँ नेसनल पार्क एरिया भित्रै पर्दो रहेछ, बफर जोन पनि होइन।
हो
त्यहाँ त छिर्नैले नै पर्मिसन चाहिने, छिर्न सर्वे गर्न जानलाई अनुमति चाहिने, को सर्वे गर्न जाने हो, के हो, सर्टिफिकेट बायोडाटा पेस गर्नुपर्ने, अनि इन्भाइरोमेन्टल स्टडी गर्न जानुपर्ने एक्सपर्टहरूले पनि अनुमति लिनुपर्ने, र त्यो अनुमति लिनलाई बल्ल बल्ल बजेट व्यवस्थापन गरेर अनुमति लिन पठाएको हामीले 4 महिना भइसक्यो। त्यो चाहिँ फेरि राष्ट्रिय निकुञ्जबाटै लिनुपर्छ, अरूले दिएर हुँदैन। त्यहाँको वार्डले उहाँलाई बोलाएर कुरा पनि गऱ्यौँ। हामीले अनुमति तुरुन्तै पठाउँछौँ भन्नुभएको थियो, प्राप्त गर्न सकेका छैनौँ। हामी सबैले फलोअप गरेका छौँ। त्यो अनुमति आइसकेपछि पहिलो काम हामी सर्वे डिजाइन गर्छौँ। डिजाइन गरेपछि कन्स्ट्रक्सनमा जान्छौँ। यो भने त एउटा छोटो खण्ड भयो, अरू खण्डमा हाम्रो 6वटा कन्ट्र्याक्ट लागिरहेछ, काम भइरहेछ। अब अर्को कुरो तपाईँले कार्यविधिको कुरा गर्नुभएको थियो, ठिकै हो, कार्यविधि चाहिन्छ। नियमावली पनि ऐन पहिल्यै बनाएको थियो, म आएपछि बनाएको हो। फर्स्ट
त्यो नियमावली अलि ब्लर छ के, ब्लर क्लियर छैन भने।
ठिक छ। केही इस्युहरू साथीहरू धेरै आउनुहुन्छ हाम्रोमा, म धेरै फेसहरू देख्छु। हामी त प्रत्येक 3-4 दिनमा एकपटक बसेकै हुन्छौँ, आइराख्नुहुन्छ यता व्यवसायी साथीहरू। यो यो मिलेको छैन, यो यो मिलेको छैन भन्ने कुराहरू आउँछ। हामी त्यसलाई रिभिजिट गर्ने भनेर टिप्दै पनि छौँ। आज पनि त्यो सुझाव जम्मा पनि गर्दैछौँ। कति लिखित सुझावहरू पनि छ हामीसँग, लिखित सुझाव आइसकेका छ, त्यसलाई विश्लेषण गर्न हाम्रो कार्यदल गठन भएको छ, त्यसले काम गरिरहेछ। कार्यदलहरूमा सम्बन्धित सरकारवालाहरूको धारणा र मान्छेहरूलाई पनि हामीले बोलाइरहेछौँ। एकैचोटि रिजल्ट नआउँदासम्म नदेखिने रहेछ, काम भइरहेछ है, कार्यविधि पनि बनिरहेछ। आजको सुझाव थपेर फेरि थप कुरा आउला। राइडिङ सेयरको कुरा, सेयरिङको कुरा पनि त्यही हो।
ठिक छ, म राइट सेयरिङको विषयमा आउँला।
हजुर,
राइट सेयरिङको विषयमा यो अन्तर्क्रियाको दोस्रो खण्डमा प्रवेश गरेर अनि त्यसपछि फ्लोर ओपन गरौँला भन्ने हामी यो तयारीमा छौँ। नवराज बास्तोला सरसँग जोडिन्छु। अब गण्डकी प्रदेशको राजधानी पोखरामा चाहिँ पोखराको सडकहरूमा थोरै कुराकानी गरौँ। सडकमा गुड्ने गाडीहरूको प्रसङ्ग अलि पछि गरौँला। अहिले चाहिँ आज पोखरा महानगरपालिकाले पिच गर्छ, भोलि फेरि खानेपानी भनेर अर्को एउटा कम्पनीले, वैदेशिक साझेदारी कम्पनीले भोलिपल्ट खनिदिन्छ। आज पिच भएको बाटो भोलिबाट फेरि धुलो हुन सुरु गर्छ। पोखराको सडक चाहिँ कहिले पानी, खानेपानी पाइप ओछ्याउने नाममा, कहिले तार बिछ्याउने नाममा, कहिले अस्पाल्ट गर्ने नाममा, विभिन्न नाममा चाहिँ सधैँभरि पोखराको सडक धुलाम्य भइराख्यो। यो समन्वय चाहिँ किन हुन सक्दैन? सडक डिभिजनको, खानेपानी संस्थानको, महानगरपालिकाको यो समन्वयकारी भूमिका निर्वाह गर्नुपर्ने, खेल्नुपर्ने कसले हो? पोखरा धुलोमुक्त किन भइरहेको छैन? पोखराको सडकमा किन धेरै धुलो छ?
अब यसमा चाहिँ कस्तो छ भने हामीले चाहिँ त्यो रोडको पेरियोडिक मेन्टेनेन्स चाहिँ अब यो 5 वर्षमा 6 वर्षमा गर्ने गर्छौँ। त्यस्तै खानेपानी आयोजना पनि अब कुनै अब स्याङ्सन भएको प्रोजेक्ट स्याङ्सन भइसकेपछि त्यसलाई त अब कम्प्लिट गर्नै पर्यो। खानेपानीको समस्या पनि ठुलै समस्या हुन्छ। अब त्यसलाई खानेपानीलाई हामीले यो वर्षातको समयमा चाहिँ हामीले खानेपानीको लागि अथवा कुनै पनि कारणको लागि यो सडक काट्ने स्वीकृति दिएका छैनौँ। यो असार साउन भदौ 3 महिना हामीले सडकमा काट्ने अनुमति दिएका छैनौँ। तर एकदम इमर्जेन्सी पर्यो, मान्छेले पानी खाइराखेको छ, धारो बन्द भयो, त्यस्तो ठाउँमा हाम्रो आफ्नै प्राविधिक गएर एकदमै पानी खानै नपाउने अवस्थामा मात्रै अनुमति दिएको छ। अरू प्रोजेक्टको काम गर्नलाई यो 3 महिनामा कुनै पनि सरकारी निकायलाई चाहिँ हामीले दिएका छैनौँ। तर यो हामीलाई
तर खनेको हामीलाई थाहा नदिकन खनेको भए थाहा भएन भन्नु।
होइन, हामीलाई थाहा नदिई पनि खन्न पनि पाइँदैन। र यो हाम्रो अन्डरग्राउन्ड विद्युतीकरण र खानेपानीले गर्दा सडक काट्ने, काटेपछि बनाउने प्रक्रिया चाहिँ यो निरन्तर चलिरहेकै छ। अब यो खानेपानीको मेजर प्रोजेक्ट चाहिँ अब सम्पन्न हुने क्रममा छ। त्यो सम्पन्न भइसकेपछि चाहिँ अब सडक फेरि काट्नुपर्ने अवस्था नआउला जस्तो लाग्छ।
त्यही त, जस्तो अर्को एउटा प्रसङ्ग चाहिँ अहिले पछिल्लो समयमा चाहिँ गर्मी पनि बढ्यो कारणले गर्दा भारतीय पर्यटकहरू धेरै गर्मी छल्नका लागि पनि र यहाँ घुम्नका लागि पनि भनेर पोखरा आउनुभयो। पोखरा आउँदै गर्दा चाहिँ उहाँहरूले भारतीय सवारी साधन नै लिएर आउनुभयो। त्यसको कारणले गर्दा यहाँ नेपालमा भएका सवारी साधनहरूले व्यवसाय गर्न पनि पाएनन्, एउटा कुरा त्यो भयो। अर्को कुरा चाहिँ उहाँहरूले त्यो गाडीभित्र खाने पकाउने सबै सामानहरू लिएर आउने र नेपालको कुनै एउटा चौरमा जाने, बुटामुनि बस्ने, पकाउने, त्यहीँ खाने, त्यो चौरलाई फोहोर पार्ने अनि त्यहाँबाट फेरि गाडी लिएर हिँड्ने गरेको देखियो। र विगतमा के के भएका छन् त नि, यसको प्रभावहरू के के छ भनेर हेर्दाखेरि चाहिँ एक दुईवटा यस्ता पनि घटना देखिँदो रहेछन्। उनीहरूले दुर्घटना गराएर गाडीलाई ट्राफिकले प्रहरीले लगेर नियन्त्रणमा लियो, गाडी नै नियन्त्रणमा छ भनिसके पछाडि व्यक्ति नियन्त्रणमा भएन। अब उसले गराएको दुर्घटनाबाट बेहोर्नुपर्ने क्षतिपूर्ति चाहिँ उसले किनेको गाडीको मूल्यभन्दा बढी पर्न जान्छ भने पछाडि गाडी नै छोडेर भाग्नेसम्मको यो प्रवृत्ति गरेको देखियो। मन्त्रीज्यूसँग यो विषयमा थोरै, यो विषयमा नीतिगत हिसाबले के गर्न आवश्यक छ, यसमा केही गर्न सकिन्छ कि सकिँदैन? नेपालका यातायात व्यवसायीहरू पनि प्यारालाइज्ड जस्तो भए, केही पनि गर्न सकेनन्। यसरी आएका भारतीय पर्यटकहरूबाट होटल व्यवसायीले पनि केही पनि कमाउन सकेन, यातायात व्यवसायीले पनि केही पनि कमाउन सकेन, बाटो प्रयोग भयो, कर तिरेनन्। यसलाई चाहिँ के गर्न सकिन्छ?
अब हेर्नुहोस्, सबैभन्दा पहिला त अब ट्याक्सी सङ्घ, बस सङ्घ यस्तो जुन जुन प्रोफेसनमा छ उहाँहरूको चाहना के हुन्छ भने इन्डियन गाडीलाई आउनै नदिउँ, हाम्रो गाडी युज गरोस् भन्ने हुन्छ। तर एउटा के बुझ्नुपर्छ भने हामीले हेर्नुहोस्, आज इन्डियनहरू नेपाल आउने भनेको चाहिँ एउटा नर्मल 4 आवर्सदेखि 5 आवर्स ड्राइभमा आइपुग्छ हेर्नुहोस्। त्यो भएर हाम्रो पोखरा अलि चलेको पनि छ। हामीले टुरिज्मलाई पनि हेर्नुपर्छ, किनभने मैले खालि ट्याक्सी र बस सङ्घ र मोटरसाइकल सङ्घ हेरेर बस्ने होइन। हामी एउटा गभर्मेन्टमा छु, यो सरकारमा पर्यटन मन्त्रालय पनि छ। म मन्त्री होइन भन्दा मैले उनीहरूलाई चाहिँ पुरै चाहिँ डिस्ग्रेस गरेर लानु मिल्दैन, डिस्टर्बेन्स ल्याउनु मिल्दैन मैले। तर एउटा हामीले पोलिसी बनाएको छौँ हेर्नुहोस्, हामीले पनि यो कुरा देखेँ कि यो पनि एउटा लाइफ हामी एक दिन हाम्रो भीम भाइकै ठाउँमा जाने बेलामा देख्या हो, त्यो बाटो सानो, यिनीहरूको डबल डेकर बस चाहिँ त्यहाँ चाहिँ पुरै बाटोलाई त्यसले चाहिँ अकुपाई गरेको देखेपछि त्यो पछि हामीले एउटा के गर्यौँ भने अब डबल डेकर बसलाई चाहिँ पार्किङमा राख्ने र त्यो डबल डेकर बसबाट चाहिँ साइट सिन जान नपाउने बनाउने भने अहिले हामीले त्यो बनाउँदैछौँ हेर्नुहोस्, नभन्नुपर्ने कुरा हो तर मैले तपाईँलाई भनेँ। तर अर्को यसमा के छ भने अब इन्डियन गाडी, इन्डियन नम्बर प्लेट गाडी, इन्डियन नम्बर गाडी जुन हामीले भनिरहेछौँ, नेपाल सरकारले इन्डियाको सानो गाडीलाई छिर्दाखेरि अलरेडी एभ्री डे ट्याक्स लिएको हुन्छ, 600 रुपियाँ लिइरहेछ अहिले, ठुलो गाडीलाई 1600 लिइरहेछ।
हो,
त्यो भनिसकेपछि मैले इन्डियन गाडी ल्याउनु पाउँदैन भन्नु मिल्दैन। अहिले म हामी फेडरल गभर्मेन्टमा गइसकेका छैनौँ। हेर्नुहोस्, हाम्रो अलिकति स्टेट गभर्मेन्ट कस्तो छ हामीले सबै सेन्ट्रल गभर्मेन्टसँग सोध्नुपर्छ, त्यो तपाईँहरूलाई थाहा भएको कुरा हो। सेन्ट्रल गभर्मेन्टले जुन जुन पोलिसी बनाउँछ त्यो दिन मैले 5 मिनटमा रोक्नु मिल्छ, अहिले मैले मिल्दैन। हेर्नुहोस्,
सरसँग म थोरै जान चाहन्छु, एसपी साहबसँग। डाँडाको नाकमा यहाँहरूले चेकिङ गरेको देखिन्छ भारतीय सवारी साधनहरूलाई, 10 मिनट जति रोकेको देखिन्छ, त्यसपछि सबै सवारी साधन त्यहाँबाट क्रस भएको देखिन्छ। डकुमेन्टेसनमा प्रब्लम भएर होला, डकुमेन्टेसनमा प्रब्लम भएर रोकिएको गाडीमा के वार्ता के संवाद मिलेर तपाईँहरू त्यहाँबाट कटाउनुहुन्छ?
भारतीय सवारी साधन चलाएर आउने चालकहरू नेपाल सरकारको भन्सार तिरेर त आउँदा रहेछन्, तर उनीहरूले चाहिँ पोखरा जान्छु भनेर रुट पर्मिट, जस्तो उनीहरू नेपालमा कहाँसम्म जाने हो त, त्यसको चाहिँ रुट पर्मिट उनीहरू लिन झुक्किँदा रहेछन्, लिन बिर्सिँदा रहेछन्, अथवा उनीहरू नतिरेर पनि आउन सक्छ होला। त्यो भएपछि यदि तिनीहरूले रुट पर्मिट र भन्सार दुइटै तिरेको छ भने त्यसलाई हामीले केही पनि कारवाही गर्दैनौँ, तर त्यसमध्ये कुनै एउटा कुराको कमी छ भने कारवाही हुन्छ। त्यही सिलसिलामा त्यहाँ डाँडाको नाकले रोकिराखेको छ र 10 मिनट रोकिनुको कारण के भने उनीहरूलाई जरिवाना तिर्नलाई पनि 10 मिनट लाग्छ। अहिले चाहिँ नि जति पनि जरिवानाहरू गराउँछ ट्राफिकले गर्छ, त्यो चाहिँ नि अनलाइन सिस्टममा जान्छ, त्यो भएर हो,
ए त्यहीँ तिर्ने हो, त्यहीँबाट।
त्यहीँ तिर्ने हो।
अब चाहिँ म एकैछिन पछाडि यो राइड सेयरिङको विषयवस्तुमा आउनेछु। अहिले चाहिँ यही भारतीय सवारी साधनहरूको विषयमा र सडकको विषयमा फ्लोर ओपन गर्न चाहन्छु। राइड सेयरिङ कम्पनीहरू, एप्लिकेसनहरूको बारेमा, ट्याक्सी व्यवसायी सङ्घ, व्यवसायी समितिहरूको बारेमा चाहिँ हामी पछि आउँला। अहिले यो भारतीय सवारी साधन र सडकहरूको विषयमा म यहाँहरूलाई प्रश्न राख्नका लागि फ्लोर ओपन गर्न चाहन्छु। कृपया माइक यहाँ पुर्याइदिनु होला।
हामी अब लेक साइड बस्ने मान्छे, लेक साइडमा अब पर्यटन नआइकन त्यहाँ रेस्टुरेन्ट चल्दैन। पर्यटन भनेर यो विदेशी पर्यटन मात्रै होइन, आन्तरिक पर्यटन जब काठमाडौँबाट आउँछन् त्यो पनि पर्यटन हो, इन्डियाबाट आउँछन् त्यो पनि पर्यटन हो। यो सेतो छाला मात्रै पर्यटन होइन, किनभने जो पनि आउन सक्छ त्यहाँ, तर पार्किङको व्यवस्था छैन। पार्किङको व्यवस्था नभएपछि अनि कहाँ बस्ने, कहाँ राख्ने? अनि लगेर उनीहरूले एउटा चौताराको मुनि लगेर राख्छ, अनि लगेर एउटा घुम्ती हुन्छ डहरको छेउमा लगेर राख्छ, अनि लगेर अलिक के अरे अलिक चाक्लो पिच छ त्यहाँको छेउमा लगेर राख्छ। अब मै भनौँ भने मेरो गाडी छ लेक साइडमा, म मेरो घर अगाडि मैले पार्किङ राख्न पाउन। त्यहाँ तपाईँको नगर बस यहाँ आउनु होला, नगर बसको मालिकहरू आउनुभयो होला, व्यवसाय आउनु होला, ट्याक्सी व्यवसाय आउनु होला, ट्रक व्यवसाय आउनुभयो होला। यहाँ चाहिँ मैले धेरै पटक कुरो उठाइसकेको छु।
ठिक छ, पार्किङको विषय उठाउनु भयो हजुरले।
पार्किङको कुरा होइन त्यो, पार्किङको कुरो।
हस्, अर्को कुनै छ? पार्किङको बुझ्यो। गलत ठाउँमा पार्किङ गर्नेहरूलाई, बाटोको बिचबाटै प्यासेन्जर उठाउनेहरूलाई उहाँले लक्षित गर्नुभयो। त्यस्तो तपाईँहरूले सडकमा देख्नुभएको छ कि छैन? देख्नुभएको छ भने के गर्नुभएको छ? हजुर बस्नुभयो हुन्छ। हजुरको प्रश्नको लागि धेरै धेरै धन्यवाद।
यसरी गलत ठाउँमा पार्किङ गर्नेहरूलाई ट्राफिकले कारवाही गरिराखेकै छ। अझ पोखरामा के पनि भन्ने कुरा आइराखेको छ भने ट्राफिकले अलि हेरासमेन्ट बढी गर्यो भन्ने खालको एलिगेसनहरू पनि हामीलाई लाग्छ। यदि सवारी चालक चाहे ट्याक्सी होस्, चाहे बस होस्, मोटरसाइकल होस्, जुनसुकै सवारी चालकहरू आफ्नो नियममा हुनुहुन्छ, तोकिएको सङ्केत र चिन्हहरू उहाँहरूले पालना गरिरहनु भएको छ भने उहाँहरूलाई ट्राफिक प्रहरीले केही पनि गर्दैन। र उहाँले भने जस्तै ट्याक्सीले बाटो छेक्यो, हामीले अरू गाडीहरू आउन पाएनौँ भन्ने खालको जुन कुरा राख्नुभयो, त्यसमा नियमअनुसार बसेका बाहेक अन्य ट्याक्सीलाई हामीले गरिराखेकै छौँ कारवाही।
पार्किङको कुरा तपाईँले गर्नुभयो, हेर्नुहोस् यो पार्किङ भनेको कस्तो छ भने मोस्ट इम्पोर्टेन्ट थिङ हो। मैले धेरै पहिला पनि भने हो यो पार्किङ हाम्रो मन्त्रालय अन्तर्गत पर्दैन। हेर्नुहोस्, तर मन्त्रालय अन्तर्गत परेन भनेर चाहिँ त्यो हामी चुप लागेर बस्नु हुँदैन। यो एउटा राम्रो कुरा तपाईँहरूले उठाउनु भयो। महानगरपालिका अहिलेसम्म सुतेर बसिरहेको छ। हेर्नुहोस्, यो जम्मै ओपन ल्यान्डहरू छ उनीहरूसँग, थुप्रो जग्गाहरू छ उनीहरूसँग, तर उनीहरूले किन यो खाली राखिरहेछ तपाईँहरूले बुझ्नुपर्ने कुरा हो। कुन दिन उनीहरूले कुनै व्यापारीलाई त्यो लिजमा दिने हो उनीहरूले। तपाईँहरूले आवाज उठाउनुपर्छ। आज उठाउनु भयो, धेरै राम्रो हो। अब आउने चुनावमा त्यो मेयरलाई चुनाव हराउनुहोस्, नयाँ मेयर ल्याउनुहोस् जसले चाहिँ खाली जग्गाहरू जम्मै दिइदिन्छ पार्किङलाई। यो तपाईँलाई मैले चाहिँ एउटा सुझाव दिएको हुँ।
नमस्कार, म कृष्ण आचार्य, म पर्यटन व्यवसायी, म ट्रेकिङ एजेन्सीको उपाध्यक्ष। हामीले हाम्रा गाडी हाम्रो हरियो प्लेटका साधनहरू नेपालभरि चलाउन पाउँछौँ, तर यहाँ के गरिरहेको छ भने हामीले घान्द्रुकतिर छम्बुङतिर कतै पठाउनु पऱ्यो भने त्यहाँका स्थानीय लोकल ती जुन दर्ता भएका ती साना व्यवसायीहरूसँग हामीले चिठी लगाएर बुझाउनु पर्ने अवस्था छ कि हाम्रा गाडी सरानी ठाउँमा भएर they permit दिनु पऱ्यो, नत्र भने हाम्रा गाडी त पर्यटन लिन जाँदाखेरि त त्यहाँका एउटा व्यवसायीहरूलाई त हामीले चिठी काट्नुपर्ने कारण के हो? हो यो महत्त्वपूर्ण बाटो छ। यो विषयमा चाहिँ यहाँहरूले मन्त्रीज्यू यहीँ भएको कारणले कमसेकम गम्भीरतापूर्वक हरियो प्लेट गाडी नेपालभरि चल्न पाउँछन् भने एउटा सामान्य रूपमा व्यवसायलाई हामीले चिठी लगाएर बुझाउनु पर्ने यो के हो त नि यो खास त?
नमस्कार, म कृष्ण देवकोटा यही विषयमा थोरै राख्न चाहन्छु। यो भारतको चाहिँ दार्जिलिङ सिक्किममा चाहिँ निश्चित ठाउँमा मात्रै नेपाली गाडी जान्छ, त्यहाँबाट चाहिँ त्यहाँ रोकेर उनीहरूकै गाडीमा हामी नेपालीहरू चाहिँ घुम्न जानुपर्छ।
भारतमा जाँदै जाँदैन।
त्यो नियम छ, निश्चित 1 किलोमिटर 2 किलोमिटरभित्र गएपछि त्यो खालको छ। जस्तै यहाँ भारतीय गाडीहरू जुन कुनामा पनि स्वतन्त्र रूपले हिँड्दाखेरि केही समय अगाडि यहीँ बच्चा अपहरण भएको घटना अनि अपराध, लागु औषध, यौन व्यवसाय यो बढाएको घटनामा नेपाल प्रहरी प्रशासन मन्त्रालय जानकार छ कि छैन?
सबैमा नमस्कार, मेरो नाम अर्जुन पौडेल। हाम्रो ऐनमा के स्पष्ट रूपमा के व्यवस्था छ भने एउटा भारतीय सवारी साधन वर्षको एकपटक कम्तीमा 30 दिन एक महिना मात्र यहाँ प्रवेश गर्न पाउने त्यो खालको प्रावधान छ। त्यसको नियमन छ कि छैन म स्पष्ट रूपमा त्यो बुझ्न चाहन्छु पहिलो। र दोस्रो कुरा, जस्तै नियमन गर्ने निकाय हाम्रो प्रदेशको केन्द्र भनौँ न, प्रदेशको सीमा रामदी र मोगलिनमा कसरी नियमन भइरहेछ त्यसको जानकारी लिन चाहन्छु भने। दोस्रो कुरा, कतिपय ऐनहरू बनाउँदा, कतिपय कामहरू कार्यहरू अगाडि बढाउँदा स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार बिचको समन्वय कस्तो छ त्यसको विषयमा म जानकारी लिन चाहन्छु। धन्यवाद।
हस्,
अरुणजीले जुन कुरा गर्नुभएको छ त्यो एकदम पोइन्टको कुरा हो हेर्नुहोस् है। तर अब मैले गण्डकी प्रदेशमा एउटा मन्त्री भएर मैले चाहिँ यहाँ ठुल्ठुलो गफ दिएर हुँदैन। मेरो रेस्ट्रिक्सनहरू कतिवटा छ, मैले कहाँसम्म खेल्नु पाउँछ, मैले कहाँसम्म गर्नु सक्छु भन्ने कुरा तपाईँहरूलाई बोलाएर मैले सोधिरहेको नै छु। मैले कोठाभित्र बसेर आफ्नो टिमलाई सोधेर डिसिजन केही पनि गरेको छुइनँ। मान्छेलाई भेट्दैछु, मान्छेलाई भेट्दैछु। नेपालमा 13 किलोमिटरको रेन्जमा मलाई जहाँसम्म लाग्छ नेपाल र भारतको बोर्डरमा गाडी राख्नु पाइन्छ, ट्याक्स तिर्नु पनि पर्दैन। जुन चाहिँ हाम्रो झापा हेर्नुहोस्, जहाँ अहिले प्राइम मिनिस्टरै उहाँबाट हुनुहुन्छ, उहाँको घरको वरिपरि जानुहोस्, त्यहाँ टन्नै चाहिँ इन्डियन नम्बरको गाडी नेपाली राखिरहेको हुन्छ। हेर्नुहोस् अब त्यहाँ हो, तपाईँले भनेको एकदम ठिक हो। एक वर्षमा एकचोटि एक महिनाको लागि मात्रै आउनु पाउँछ इन्डियामा नेपाली गाडी। इन्डियन गाडी आउने नेपालमा एक वर्षमा एक महिनाको लागि मात्रै हो। तर 50 वर्षसम्म तराई बेलमा हेर्नु, सिरा सप्तरीको त कुरै गर्नु भएन, बाह्र पर्सा छोडिदिनुहोस्, बाँके बर्दिया जानुहोस्, सेम प्रब्लम। तर त्यो गाडी कसले राखेको छ हेर्नुहोस्, फेरि त्यो गाडी राख्ने मान्छे नेपालीहरू। फेरि भोलि त्यो 21वटा 22वटा जिल्लाले फेरि हामीलाई ऱ्याक गर्छ फेरि आएर, हो हामीले चाहिँ फ्रीमा राखिरहेको थियो गाडी। तपाईँको टुरिस्टको कारणले धेरै कुराहरू छ, जुन कुरा कोटाउँदै गएपछि धेरै समस्या आउँछ। जुन हाम्रो सरकारमा पनि भएको त्यस्तै त हो, सेन्ट्रल गभर्मेन्टमा जुन एउटालाई कोटाउँदै गयो अर्को निस्किन्छ, अर्कोलाई कोटा अर्को, त्यस्तै हो। तपाईँहरूले सक्नुहुन्छ, मैले सक्छु र मलाई पावर दिनुहुन्छ भने म सेन्ट्रल गभर्मेन्टको मिनिस्टर होइन, तर मैले 21वटा जिल्लाको नेपालभित्रको गाडी पनि खेद्नुपर्छ फेरि, त्यो त अभियसली हो। इन्डियनहरूले त मान्दैन त्यो पछि हाम्रो गाडी यिनीहरूले चाहिँ फ्रीमा चाहिँ त्यहाँ गएर राख्ने, हामी घुम्नु जाँदाखेरि चाहिँ नदिने भनेपछि मैले के गर्नु बोल्ने त्यहाँ? मैले त होइन त्यो बोल्ने चाहिँ अब हाम्रो अर्जुनजीको नम्बर नाम चाहिँ राखिराख्नुपर्छ। भोलि त्यस्तो डाइलग हाल्यो उहाँले जवाब दिने हो, मैले होइन त, मैले त गर्दिनँ नि तपाईँ भनेको हो होइन त। धन्यवाद।
म सम्झाउँछु।
नमस्कार, म सीता गुरुङ। म मोटरसाइकल सवारी साथ चालक हो। महेन्द्र पुल आउँदाखेरि पानी पऱ्यो भने घर पुग्न सक्दिनँ, पालिखे चोकमा गएर भिडियो खिचेर बस्नुपर्छ। त्यस्तै क्यासिङ पुल गयो भने बगर आउन सक्दिनँ। त्यो मात्रै नभइकन अहिले बागलुङ हाइवे बनेको छ सिम्पानीमा। म 1 नम्बर वडावासी पनि हो। घर बाटो त बन्यो, तर बाटो कसरी बन्यो भन्दा बाटो मुनिको घरहरू झन्डै 5 फिटभन्दा मुनि डुब्ने गरेर बाटो बनेको छ। त्यो मात्रै नभइकन यो भित्री बाटो मान सडक भन्ने हरिचोकबाट मेरो घरको धोबी गौडासम्म आउने बेलामा बन्ने बाटो पहिल्यै बनेको घरहरू छ नि त, त्यो घरहरूलाई विचार नगरिकन कस्तो खालको इन्जिनियरिङ गर्यो भन्ने चाहिँ एकदमै ठुलो आवाज छ। किनभने त्यहाँ पनि घरहरू बाटोभन्दा धेरै मुनि बनाइएको छ।
ओके,
यो बर्सातको समयमा आउने पानीले ती घरहरूलाई डुबान गरेको एउटा अवस्था छ।
हस्।
म दुईटा कुरो गर्छु है, दिदीको क्वेसनबाट सुरु गरेँ। अब हामीले बुझ्नुपर्ने कुराहरू तपाईँहरूलाई मेरो विशेष आग्रह, तिनवटा सरकारले सब एक ठाउँमा काम गर्न सक्छ है। तपाईँको घर अगाडि बाटो बनिरहेछ भने त्यो सङ्घीय सरकारले गरेको पनि हुनसक्छ, प्रदेशको पनि हुनसक्छ, महानगरपालिका, नगरपालिका वा गाउँपालिकाले गरे हुनुपर्छ। नागरिकहरूमा म गाउँतिर जाँदा भेट्छु, कसले काम गरायो भन्ने नै धेरै थाहा नहुने कि तपाईँहरू त्यसमा चाहिँ जागरुक भइदिनुहोस् कि। तपाईँको अगाडि नै बाटो बनिरहेछ, कुन निकायले बाटो बन्यो भने धेरै मान्छेलाई थाहा हुँदैन। अनि खतमै गर्यो भन्छ, रिस उठ्या मान्छेलाई देख्यो बर्बादै गर्यो भन्छ, एउटाले काम गरे हुन्छ, अर्कोले गाली खानुपर्छ। एटलिस्ट तपाईँहरू जागरुक भइदिनुहोस्। सडकको केसमा यहीँ पनि
भनेको जसले गल्ती गरेको छ उसैलाई गाली गर्नुहोस्, बिना काममा हामीलाई नगर्नुहोस् भन्नुभएको।
होइन, त्यो मैले किन पनि भनेको छु भने उहाँले भन्नुभयो नि ड्रेनेज मिलेन घर तल पऱ्यो भने, त्यो भनेको सायद मध्य पहाडीको हो के अरे, त्यहाँको आयोजना अफिसमा गएर भन्नु पऱ्यो कि त्यो कार्यालयमा गएर मेरो घर डुब्न लाग्यो के गरेको तिमीहरूले भनेपछि त्यहाँको इन्जिनियरले हेर्थ्यो होला नि त।
त्यो धोबी गौडाको बाटो चाहिँ महानगरपालिकाको कार्यक्षेत्रमा पर्छ जस्तो लाग्छ। अब यो महानगरपालिकाले हामीले सडक बनाउँदा चाहिँ सडकमा आउने जति रनअफ हुन्छ, सडकमा पर्ने पानीलाई मात्रै नाली बनाउँछौँ, त्योभन्दा बाहिर अरू घरबाट आउने अरू जग्गाबाट आउने पानीलाई कन्सिडर गरिँदैन। पोखरामा अब मेन समस्या भनेको यो अब खानेपानीले सडक भत्कायो भने जस्तै यो चाहिँ तपाईँको यो स्टोम वाटरलाई रेनफलबाट आएको पानीलाई म्यानेजमेन्ट गरेन भने पोखरा भौगर्भिक र भौगोलिक रूपमा एकदमै जोखिममा छ। त्यो यो जुन बर्सातको पानीलाई म्यानेजमेन्ट गर्न सकिएन भने यसले 2-4 वर्षमै यसको इफेक्ट चाहिँ आउन अब थालिसक्यो। यसले झन् ठुलो यो सिङ्कोलहरू बढ्ने र जमिन भाँसिने, सडकहरू भाँसिने समस्या चाहिँ आउँछ। यसको लागि चाहिँ अब यो महानगरपालिका पनि प्रोएक्टिभ हुनुपर्ने र यो पोखरा भ्यालीको पानीलाई व्यवस्थापन गर्नुपर्ने देखिन्छ। अनि अर्को चाहिँ पार्किङको कुरा गर्नुभयो। हाम्रो चाहिँ पोखरामा पार्किङको कुनै पनि स्टडी भयो जस्तो मलाई लाग्दैन। यो अन स्ट्रिट पार्किङ र अफ स्ट्रिट पार्किङ हुन्छ। अन स्ट्रिट पार्किङ गर्ने हो भने कुन कुन ठाउँमा गर्न दिने, त्यो पार्किङ गर्न दिने ठाउँ एकदम स्पेसिफाइड गर्नु पर्यो। त्यसको लागि चाहिँ पार्किङ फी पनि अब लेक साइडमा गर्ने हो भने पार्किङ फी चाहिँ अब heavy parking fee, parking ticket दिनु पर्यो।
असारे विकासको अन्त्य गर्ने एउटा कमिटमेन्ट त मन्त्रीज्यूलाई राखेर गरौँ न आज यत्रो पब्लिकलाई साझी राखेर।
मन्त्रीज्यू, कमिटमेन्टको अपेक्षा छ नागरिकहरूको।
कमिटमेन्ट भनेको यस्तो कुरा हो, हेर्नुहोस्, आज म छु, म त कर्मचारी होइन, आज छु भोलि हुँदैन, मन्त्री भयो त यस्तो पोस्ट हो। मैले कमिटमेन्ट गरेर के हुन्छ र? आउनेको जेनेरेसनले कमिटमेन्ट गर्नु पऱ्यो नि त। 5-5 वर्षसम्म कमिटमेन्ट लिँदै जानुहोस्, देश राम्रो भइहाल्छ। तर नेपालमा यति जान्ने छ यिनीहरू, यति जान्ने छ, उसको कामै होइन त्यो, तर उसले गरिदिन्छ। हेर्नुहोस्, बदनाम लास्टमा आएर मन्त्री हुनुपर्ने हुन्छ होइन। जस्तो कतिवटा कुराहरू अघि त्यो साइडको पार्किङको कुराहरू आयो, त्यो साइडको पार्किङ भनेको कस्तो चिज हो भने चाहे हाम्रो स्टेट गभर्मेन्टले बनायो, चाहे चाहिँ केन्द्र सरकारले बनायो, बनाइसकेपछि त्यो तपाईँहरूको हो। त्यो अन्डर कसकोमा जान्छ? मेन्टेनेन्स जान्छ, सेन्ट्रल गभर्मेन्टकोमा जान्छ। त्यसको भोगचलन कसले गर्छ? यो प्रदेशको जनताले गर्ने हो। त्यो भएर यो तपाईँहरूको राइट्स हो कि तपाईँले मेयरले त्यसलाई रुल गर्न पाइन्छ। मेयरको कामै हो त्यो कि मेयरले आफ्नो खाली जग्गाहरूलाई कहाँ कहाँ पार्किङ राख्ने भनेर। तर म त बुद्धिले तपाईँहरूले कसरी जिताउनु भयो होइन, केही गरेको पनि देख्दिनँ, फेरि तपाईँहरूले फेरि अर्को पालि पनि जिताइदिएला होइन। त म अर्को एउटा कुरा के भन्न चाहन्छु भने यो सानो सानो कुरा भन्दा पनि सानो सानो कुरामा जनताले दुःख पायो भनेर चाहिँ मैले छिटोभन्दा छिटो काम गर्नु खोजेको हेर्नुहोस्।
केही समय अगाडि मन्त्रीज्यू फेरि त्यही पार्टीमा पनि हुनुहुन्थ्यो।
त्यही भएर त पार्टी छोडेको मैले। तपाईँहरूले थपडी त बजाउनु भयो हेर्नुहोस्। म तपाईँहरूलाई एउटा कुरा भन्छु, म पार्टीमा हुने बेला मैले के फिल गरेँ भने जब मैले कङ्ग्रेस गभर्मेन्टलाई समर्थन गरेँ फर्स्ट हाम्रो चुनाव हुने बित्तिकै, अनि मैले यहाँ के देखेँ भन्दाखेरि बजेट बनाउनेवाला थियो त्यति बेला, यति धेरै फाइलहरू लाग्यो 11वटा जिल्लाबाट हाम्रो एकीकृत समाजवादीको पार्टीको भनेर लगाएँ, यति थियो होला त्यो। त्यत्रो पैसा चाहिँ मैले कहाँबाट ल्याउनु त, मैले त सक्दिनँ ल्याउनु त पछि त। अनि मैले एकदम दिमाग लगाएँ त्यो पछि, यो पार्टी कसरी छोड्ने भनेर हुन्छ नि। मान्छे पार्टी छिर्नुमा दिमाग लगाउँछ, म चाहिँ छोड्नेमा दिमाग लगाएको छु। तपाईँहरूलाई म ढाँट्दिनँ फेरि, यो कुरा फ्याक्ट हो। आज मैले गोर्खामा 10वटा ठाउँमा हाल्न पाएँ, तनहुँमा 10वटा ठाउँमा हालेँ होला, मुस्ताङमा मैले 6वटा ठाउँमा हालिदिएँ, यस्तै सबै पर्वत स्याङ्जा 15-20 15-20 ठाउँमा 10-20 लाख 10-20 लाख हाल्न पाएको कारण चाहिँ मसँग पार्टी नभएर मात्रै भएन। यदि मसँग पार्टी भएको मैले त्यो के पनि हाल्नु पाउँदैन।
मन्त्रीज्यूले भनिरहनु भएको कुरा चाहिँ एकदमै यो एउटा गम्भीर विषय छ है। हाम्रो विकास कसरी भइरहेको छ त? दलीय प्रतिनिधित्व गरेर त्यहाँ गइसके पछाडि, मन्त्री भइसके पछाडि आफ्नै राजनीतिक दलको यति अग्लो फाइल बनेर आउँदो रहेछ भनेपछि जनताका लागि अब साँच्चै आवश्यक परेको ठाउँमा चाहिँ बजेट गइरहेको रहेछ कि रहेनछ, अहिलेसम्मको परिपाटी के रहेछ भन्ने कुराको यथार्थ चित्रण चाहिँ यो हो। यस कारण पनि हामी अलिकति विकासमा पछाडि परेका हौँ कि, यसकारण पनि हाम्रो सही ढङ्गबाट विकास नभएको हो कि, यसकारण पनि अहिले भर्खरै कृष्ण आचार्य सरले भन्नुभएको जस्तो असारे विकासले चाहिँ बढी बढुवा पाइरहेको हो कि, यी सबै कारणहरू मन्त्रीज्यूले भन्नुभयो भन्दा एकैछिन हामीलाई रमाइलो जस्तो हाँसो पनि लाग्यो। यस कारणले गर्दा मन्त्रीज्यूले पार्टी छोड्नुभएछ भनेको जस्तो त देखियो, तर मन्त्रीज्यूले भन्नुभएको कुराको अन्तर्यमा चाहिँ मलाई चाहिँ यही भएका कारणले गर्दा हामी विकासमा पछाडि परिरहेका छौँ कि जस्तो पनि अनुभूति भयो। अब अर्को एउटा बर्निङ इस्यु छ, राइड सेयरिङ कम्पनीहरू र यो ट्याक्सी व्यवसायी समिति अथवा कम्पनी छ। तपाईँ प्रश्न गर्नुहुन्छ?
मेरो नाम धनबहादुर विश्वकर्मा, मेरो पोखरा 26 हो। सबै साथीहरूले लेक साइडको र इन्डियन गाडीहरूको मात्रै कुरा गर्नुभयो, मेरो एरियाको कुरै गर्नु भएन बिचपुर पारीको। एससी साहब पनि उतैबाट आउनुहुन्छ, खुसी लाग्यो। अनि पहिला 10-12 वर्ष अगाडि चाहिँ गण्डकी प्रदेश भन्ने थिँदै थिएन त्यहाँ, नामै पनि उच्चारण गर्नु पऱ्यो, प्रशंसा काम गर्ने व्यक्तिलाई प्रशंसा दिनु पर्छ। केशवबहादुर मल्ल भन्ने असी साहब हुनुहुन्थ्यो, उहाँले चाहिँ नि म बुढी बजारमा बस्छु, त्यहाँ अहिले ठुलो नहर बनाएको छ सर, अनि त्यो ठुलो ठुलो गाडीहरूले चाहिँ हर्न एकदम बजाउँछन्, हस्पिटल त्यहीँ नजिक लेखनाथ सिटी हस्पिटल भन्छ त्यहीँ छ, इम्पोर्टेन्ट हस्पिटल हो त्यो। त्यहाँ बजाइरहेको छ, दुईजना प्रहरी साथी खटिरहन्छ 24 घन्टे चाहिँ नेपाल प्रहरीका। अब उहाँलाई हर्न बजाउन लगायो, त्यहाँ जेब्रा क्रसमा गाडी रोक्यो, सिटी बजाउनुहोस् भन्दा उहाँहरूले मान्दै मान्नुहुन्न। हामीले भने मान्दैन भन्नुहुन्छ, त्यहाँ ट्राफिकै आवश्यक छ। मैले सिटी बजाउँछु हातले, अनि गाडी उता सार भन्छु, प्रहरी राखेपछि त डराउँदो रहेछ, न त मलाई एकदम हप्की खान्छु म त्यो ड्राइभरहरूको। त्यस कारण चाहिँ मैले हाम्रो भानु सर र अनि हाम्रो एससी सर हुनुहुन्छ, उहाँतिर प्रश्न गरेँ मैले। सरले चाहिँ त्यहाँ एउटा ट्राफिक चाहिँ नि बिहान 8:45 बजेबाट 10 बजीसम्म 30-35वटा स्कुलको गाडी आउँछन् सर। अनि त्यो तालबस त्यस्तै छ, सम्पूर्ण त्यहीँ छ, एकदम त्यो स्कुल त्यहीँ छ। मैले पटक पटक भनेको छु, 10-12 वर्ष बिताएँ, म त्यही बुढी बजारमै बस्छु सर, पटक पटक देखिरहेको छु। मेरो एकदमै मन मान्दैन। त्यहाँ ट्राफिक साथीहरूलाई भने त्यहाँ जितबहादुर कार्की पनि हुनुहुन्छ, होइन सर म गर्छु, अहिले जनशक्ति छैन। यदि जनशक्ति छैन एउटा बढाइदिनु न सर त्यहाँ।
हस्
तर त्यहाँ बिहान र बेलुका धेरै पर्दैन सर। बिहान 8:45 बजेदेखि 9:45 बजीमा चाहिँ यसो 15 मिनट जति यसो ट्राफिक उभिदिनु भयो भने दैनिकी त्यहाँ त्यो प्रहरी के हुनुहुन्छ सर, 100जना नेपाल प्रहरी खडा गर्नु र एकजना सेतो टोपी लगाएको ट्राफिकको साथी चाहिँ उभ्याउनु धेरै अन्तर हुँदो रहेछ सर। त्यो भयो भने है सर, ल धेरै त्यहाँ व्यवस्था गरिदिनु सरसम्म अनुरोध गरेँ।
हस् हस्, धेरै धेरै धन्यवाद। हेर्नुहोस् त एसपी साहब, हेर्नुहोस् त जनताको माग हेर्नुहोस् त कस्तो छ।
हस्।
15 मिनट हाम्रो ठाउँमा प्रहरी टोपी लाएर उभिदिनुहोस् भनेको छ। माग, जनताको माग। मलाई मेरो यो 10-12 वर्षको अन्तर्क्रिया गरिरहेको यो पत्रकारिताको प्रश्नोत्तरको करियरमा यति सामान्य माग मैले अहिलेसम्म सुनेको थिइनँ। भरे सम्बोधन गरौँ सर, भरे अब 10 मिनटमा फोन गरिहाल्नुहोस् भयो है, फोन गरिहाल्नुहोस्, यो भएन यस्तो।
म सिर्जना सापकोटा, हेम्जा वडा नम्बर 25बाट, महानगर 25बाट भनौँ। एउटा राजमार्गको मेरुदण्ड जस्तो लाग्छ। सीता म्याडमले पनि कुरो निकाल्नु भएको थियो, धोबीको बाटोबाटै हरिचोकबाटै रिटर्न हुनुभयो। त्यो बाटो अहिले त आइयो बजार भरे कुन बाटो जाने भन्ने स्थिति हामीलाई परेको छ। अनि हामी सानो स्कुटी चालक हो, अनि यहाँ यातायातको कुरा पनि आयो, धुलो पनि केही होइन। म धुलोको कारण सर, हिलाको कारण म एक जोली कपडा लाएर आएको, मेरो छोरीको घर हरिचोक थियो र मैले फेर्न बाध्य किन भयो भने तपाईँ बुझ्नुहोस्। म खाल्टो पनि मेरो ठुलो गाडीले मेरो सानो स्कुटीलाई हिलो हिलो हिनाम्मे बनाएर मैले अर्को ड्रेस चेन्ज गरेर आउने अवस्था कसरी भयो? यो पनि सानो हुन्छ। आँखामा धुलो परेर म त्यहीँ लोटेको भए, हिलो परेर म त्यहीँ लोटेर म मरेको भए मेरा छोरछोरीले मेरो मम्मी पाउँथेन नि। त्यो सानो कुरो हो र किन 3 वर्ष हुँदा त्यो बाटो भएन? हामी अहिले आएका छौँ, भरे कुन बाटो जाने? त्यो 4 भित्ताभन्दा छैन, जम्मै यताको गाडी उता, उताको गाडी यतै गरेर हामीले के अरे क्यु लाएर हामी बाटो तर्नुपर्छ। त्यसलाई चाँडै ध्यान आकर्षण होस्। अस्ति सबै पत्रकार मिडिया गएर खेत पनि रोपेको बाटो हो, त्यस्तो संवेदनशीलमा किन छिटो हुँदैन?
त्यो धान चाहिँ गोड्ने बेला भएको छ कि के भएको छ अहिले चाहिँ तपाईँले रोप्नु भएको?
धान त गयो, त्रिशुलीमा गयो, त्रिशुलीमै गयो।
हस् हस् हस्। अब सचिवज्यू, अब उहाँको प्रश्नमा चाहिँ ठिक छ, सरले भन्नुभए पनि हुन्छ, नवराज सरले भन्नुभए पनि हुन्छ।
हस्, धन्यवाद।
मध्य पहाडी सडक आयोजनाले त्यसको निर्माण गर्छ। निर्माण गर्ने बेलामा जुन चाहिँ अहिले बनाउनु पर्ने ठाउँमा चाहिँ सुरुमै प्रायोरिटी दिएन, त्यो कारणले चाहिँ ढिलाइ भएको हो। अब अहिले चाहिँ केही एक्टिभिटी कामहरू गरेको जस्तो देखिन्छ। उसले बनाएको चाहिँ त्यो अब पर्खाल बनाइसकेपछि अब केही दिनमा चाहिँ अब त्यो ठिक होला, फिलिङ गरिसकेपछि अझै ठेक्का लागेर अहिले निर्माण
बजेट छ।
बजेट छ। यो मध्य पहाडी सडक आयोजनालाई अब म पनि ध्यान आकर्षण गराउँछु। अब यो कुरा चाहिँ म त्यहाँ पनि पुर्याउँछु उहाँहरूलाई।
हस्, त्यो ठेक्का लाग्यो, ठ्याक्क लागेन, समस्या त्यो भयो।
हस्।
नमस्कार, म बाबुराम पन्त, म विद्यालय क्षेत्रबाट यहाँ उपस्थित छु। खास गरी दुईटा मूल इस्यु मात्रै मैले उठाउन चाहेको हुँ। एउटा चाहिँ नेपाल सरकारको वैधानिक प्रक्रिया मार्फत हाम्रो भन्सारको प्रक्रियामा चाहिँ स्कुल बस नामबाटै त्यो सिङ्गो बढी नै स्वीकृत भएर आएको बसहरूमाथि पछि आएर चाहिँ यहाँ हाम्रो कार्यालयले प्रश्नहरू उठाएर अर्को ढोका काट्न खालको आदेश गर्यो। धेरै साथीहरूलाई दुःख दियो त्यसले चाहिँ होइन, र त्यो ढोका काट्ने अथोरिटी पनि सायद छ कि छैन, मेरो नेपालको सरकारको कानुन अनुसार अथोरिटी पनि छ त मलाई लाग्दैन। यस्तो कुराहरू उठाएर चाहिँ स्कुलहरूलाई अलिकति अप्ठ्यारो पार्ने कामहरू भयो। त्यस कारण यसमाथि प्रश्न उठाउन त मिल्दैन। यस्तो खालको अब यो नियमावलीमा यस्तो कुरा सुधार भएर आउनुपर्छ। दोस्रो कुरा चाहिँ विद्यालय बसहरू बिहान हार्डली सवा घन्टा डेढ घन्टा गुड्ने हुन्, बेलुका त्यति नै गुड्ने हुन्, अरू बेला रहन्छन्, बाहिर पनि जाँदैनन्। तिनीहरू सुरक्षित सवारी साधनहरू हुन् र यस्तो साधनहरूलाई वर्षको दुई पटक चाहिँ यो जाँचपास गराइरहनु पर्ने जुन कुरा छ व्यवहारिक छैन। यो चाहिँ कार्यालयमा त्यहाँ भिड भइरहेको छ होइन, जो गाडीहरू आफै एकदमै उनीहरू सचेत छन्, त्यस हिसाबले यो पटक पटक गर्ने प्रक्रिया चाहिँ हुनु जरुरी छैन। वर्षमा एकचोटि हुनु कुरा एकदम काफी छ। यसलाई सुधार गरौँ। म सचिवज्यूको यसमा चाहिँ ध्यान आकर्षण गराउन चाहन्छु, यहाँले त्यसलाई सहयोग गरिदिनु होला।
सबैजनालाई नमस्ते, मेरो नाम सुरेश अधिकारी। मैले यो ट्राफिकको एसपी साहबलाई मैले सोधेँ, अस्ति एकजना आइएमई पेबाट चाहिँ पैसा तिरेर जिल्ला ट्राफिक कार्यालय कास्कीमा चाहिँ पैसा तिरिसके पछाडि बिल बुक लिन जानुभएको थियो, तर यो ई सेवाबाट तिर्नु भएको छैन, यो पैसाले हुँदैन, यो चिटले हुँदैन भनेर फर्काइदियो। त्यस पछाडि ई सेवाबाट तिरौँ न त भन्दाखेरि सिस्टममा पैसा तिरिसकेको भनेर तिर्न मिल्दैन। अब त्यस्तो मान्छेलाई के हो खास सिस्टम? मैले उहाँ सरलाई पनि फोन नगर्नुहोस् भनेर उहाँको नम्बर दिएको थिएँ होइन, सायद कसले फोन उठाउनु भयो के भयो कुरा। अनि अर्को कुरो, म यो बेगनासताल पोखराको बसमा धेरै हिँड्छु। बसमा हिँड्दाखेरि चाहिँ चेकिङ हुन्छ, चेकिङ भएर ठिक छ केही भएन, मान्छे उभियो भने चिट काट्छ, ल ट्राफिकले चिट काटोस्, त्यो त नियम विपरीतै भयो, चिट काटोस्, त्यसलाई केही समस्या भएन। तर चिट काटिसके पछाडि त्यो बढी भएको मान्छे त ओह्रालो दिने होला नि त, चिट काटे पछाडि फेरि त्यो गाडीभरि मान्छे छ त्यो पठाइदिने, त्यो के हुन्छ? त्यो दुर्घटना भयो भने कसको जिम्मा? ल ट्राफिकले चिट नकाट्दै दुर्घटना भएको भए उसको जिम्मा होला, तर ट्राफिकले चिट काटिसकेपछि त्यो मान्छेलाई पठाइदिएपछि त्यो दुर्घटना भयो भने कसको जिम्मा हुन्छ?
अब ओभरलोड बढी प्यासेन्जरहरू चढाइराखेको सवारी साधनलाई ट्राफिकले जरिवाना गर्यो, तर प्यासेन्जरहरूलाई चाहिँ त्यहाँबाट झारेन भन्ने जुन गुनासो छ, यो चाहिँ प्रहरीले प्यासेन्जरहरूलाई झार्नै पर्थ्यो। यस्तो कुरा यदि भए गरेको रहेछ भने हामी फेरि त्यसलाई सुधार गर्छौँ।
अर्को जेन्युन इस्यु थियो, त्यो चाहिँ आइएमई पेबाट पे गर्नुभयो होइन, इसेवाबाट पे गर्नुपर्छ भनेर ट्राफिकले भन्नुभयो, ब्लु बुक दिनु भएन। पछि ल त ठिक छ, म के अरे फोन पेबाटै गर्छु, इसेवाबाटै गर्छु भनेर गर्दाखेरि चाहिँ उता सिस्टममा त अपडेट भइसकेको छ, पैसा आएको देखिसक्यो, फेरि पे गर्न मिलेन भन्ने कुरा पनि आयो अरे।
त्यो कुनै प्रहरीले नबुझेको हुनसक्छ, नभए जुनसुकै
भानु सर, एकैछिन सरलाई माइक दिउँ त, सरलाई।
साउन 1 गतेदेखि नेपालभरमा यो ट्राफिक जरिवानालाई चाहिँ यो कम्प्युटराइज गर्ने, सिस्टमेटिक बनाउने हिसाबले टिबिआरएस सिस्टम चाहिँ लागू भएको छ। यसमा चाहिँ अहिले अनलाइन सिस्टमबाट अथवा ब्याङ्किङ सिस्टमबाट मात्रै पेमेन्ट गर्न मिल्ने अवस्था छ, क्यास चाहिँ कारबार हुँदैन। र यसमा चाहिँ यो महालेखा परीक्षकको जुन कार्यालय छ त्यसबाट सर्टेन केही अथोरिटीहरूले चाहिँ यो कारोबार गर्न पाउने गरी चाहिँ अनुमति लिनुभएको छ। त्यो मध्येको एउटा आइएमई पे पनि हो। त्यसमा चाहिँ ई सेवा छ, खल्ती छ, अन्य कुनै ब्याङ्कहरू ग्लोबल राष्ट्र वाणिज्य ब्याङ्क लगायतको हुनुहुन्छ। र जति पनि अनुमति लिएका कारोबारको लागि अनुमति लिएका सिस्टमहरू हुनुहुन्छ, मैले अघि भनेअनुसार त्यसबाट पेमेन्ट भएको अवस्थामा चाहिँ त्यो मान्य हुनुपर्छ। त्यो कुन कार्यालयको ठ्याक्कै भन्ने यहाँले खुलाउनु भएन। जिल्ला ट्राफिकमै हो भने त्यो के भएको रहेछ हामी बुझ्नु पर्ने हुन्छ। तर त्यसरी आइएमईबाट पे भइसकेको अवस्थामा उहाँले ब्लु बुक चाहिँ फिर्ता पाउनुपर्ने अवस्था हो।
हस्, thank you so much सरलाई धेरै धेरै धन्यवाद।
यहाँहरू सबैलाई नमस्कार। म विष्णु हरि अधिकारी, नागरिक समाज कास्की। हामीले देखेको नगर बसको लागि निश्चित ठाउँहरूमा स्टपेजको व्यवस्था हुनुपर्छ भन्ने कुरा हामीले देखेका छौँ। कति ठाउँमा वान वे गर्नुपर्ने हो त्यो पनि गर्नुपर्छ कि भन्ने हामीले लागेको छ। त्यस्तै गरी ट्याक्सी स्ट्यान्डमा एउटा मात्रै ट्याक्सी अथवा दुईटा मात्रै ट्याक्सी राख्ने गरिदिने हो भने त्यसले पनि समस्या समाधान हुने थियो जस्तो लाग्छ।
मेरो नाम तिलबहादुर विश्वकर्मा, म एकीकृत ट्रेड युनियन महासङ्घ गण्डकी प्रदेशको अध्यक्ष। हामीले पोखराको हरिचोकबाट अमरसिंह चोकसम्म बस पार्क बनाएका छौँ। गाडीहरू रोडमै छन्, रोडबाटै चाहिँ पेसेन्जर उठाउँछन्, रोडमै झार्छन्। यो एउटा अव्यवस्थित, एकदम अव्यवस्थित दुर्घटना अहिले म्याक्सिमम बढेको छ। दुर्घटना न्यूनीकरण कसरी गर्ने भन्ने राज्यले एउटा पनि दायित्व बोध गरेको छैन। पब्लिकमा गएर चाहिँ न्यूनीकरण सम्बन्धी प्रशिक्षण दिएर चाहिँ त्यो दुर्घटना न्यूनीकरण पब्लिकको चाहिँ ज्यान सुरक्षाको लागि चाहिँ काम गर्ने सबैभन्दा महत्त्वपूर्ण कुरा हो। मन्त्रीज्यूले भन्नुभएको थियो है म जनताकै लागि आएको हुँ, जनताको लागि हो, ठिक छ। त्यसो भने जनताको लागि ज्यान जोगाउनलाई पनि दुर्घटना न्यूनीकरण गर्नु पऱ्यो नि त।
सम्पूर्णमा नमस्कार।
छोटोमा
मेरो प्रश्न चाहिँ, मेरो सवालहरू चाहिँ माननीय मन्त्रीज्यूको लागि नै छ। हजुरको मन्त्रालयले निजी सवारी साधनको आयु तोकिदिएको छ, 25 वर्ष आयु भनेर तपाईँहरूले तोक्नु भएको छ। सँगसँगै हाम्रै देशमा हेर्ने हो भने अस्ति भर्खर दुर्घटना भएको एटिआर विमान के विमान थियो, 43 वर्ष पुरानो थियो, यहाँहरूलाई अवगत नै छ। भनेपछि आकाशमा उड्नेको आयु हुनु नपर्ने, आकाशमा उड्नेलाई कुनै आयुको हदम्याद नहुने, जमिनमा उड्नेलाई हदम्याद हुने। फेरि तपाईँहरूले चाहिँ अर्को गर्नुभएको छ, यातायात व्यवस्था कार्यालयले यो सवारी जाँचपासको कुरा अघि सरले पनि ल्याउनु भयो। जाँचपास के का लागि फेरि तपाईँहरूले आयु नै तोक्ने हो भने आयुकै बेसमा रहेर काम गर्नुहोस् न प्लिज। तपाईँहरूले किन चाहिँ जाँचपासको भनेर यो चाहिँ नाटक किन गर्नुहुन्छ?
अब यो 25 वर्ष भनेको मैले गरे होइन, यो मभन्दा अगाडिको मन्त्रीले गरे भने मैले सुनेको छु। उहाँलाई त्यो थाहा पनि छैन। कतिवटा कुराहरू नेपालमा कोही 30 वर्ष गाडी पनि ब्रान्ड न्यू हुन्छ होइन, कोही त अब मेन कुरा चाहिँ गाडी जब हामीले किन्छौँ टेक्निकल कुराहरू थाहा हुनुपर्छ मन्त्रीलाई। गाडी किनेर गाडी एक महिनाभित्र चाहिँ त्यो गाडी चाहिँ 40 वर्षसम्मको पनि पुरानो बनाउन सक्छ मान्छेले, त्यो भनेको इन्जिनको कुरा हो। एक महिनासम्म 5000 किलोमिटरसम्म राम्ररी गाडी कुदायो भने त्यसको आयु 40 वर्ष पनि के पनि होइन। स्टार्टिङ फेजमा गाडीलाई राम्रो पाल्न सक्नुपर्छ। मोबिल भयो, ग्रिस भयो, पानी भयो, एकदमै इम्पोर्टेन्ट चिजहरू हुन्छ। त्यो भएर गाडीलाई हामीले उमेरबाट जाँच्नु हुँदैन, किनकि हाम्रो देश भनेको चाहिँ अब यो यसमा चाहिँ के हो भन्दाखेरि अहिलेभन्दा पहिलाको मन्त्रीहरूले चाहिँ यहाँ के गरेको हुनसक्छ भने, जस्तो टेक्निकल नलेज मलाई के छ भने केही नभए पनि बलेरो जिप कुदेको यहाँ 20 वर्ष त भइसक्यो होला गण्डकी प्रदेशमा बलेरो जिप भने।
हो।
सबभन्दा बढी हाम्रो प्रदेशमा बलेरो जिप कुदिरहेछ। केही नभए पनि 50,000 बलेरो जिप चाहिँ हाम्रो प्रदेशमा कुदिरहेछ अहिले। त्यो जम्मै जिपहरू चाहिँ तकरिबन 2 वर्षमै 3 वर्षमै खटारा हुन्छ, त्यसलाई 20 वर्ष 25 वर्ष कुद्नु पर्दैन। तर यो 25 वर्ष पुरानो भनेर जुन उनीहरूले फ्याल्छ, त्यो फ्यालेपछि त्यो कम्पनीले नयाँ गाडी बेच्नको लागि यस्तो पोलिसीहरू चाहिँ बनाउँछ फेरि, जस्तो डबल हेलमेट बनाइदिन्छ मान्छेले होइन, अनि पहिल्यै हेलमेट ल्याएर आएको हुन्छ, किनेर ल्याएको हुन्छ, अनि ठ्याक्कै पास गरिदियो त्यो पैसा खाइदिन्छ। यस्तो नेपालमा धेरै छ, यो गरिब देश हो, यस्तो हुन्छ। तर मेरो पालामा म गर्नु चाहन्न र म गर्नु दिन्न पनि। त्यही भएर यो 25 वर्षवाला कुरा मेरो मतलबको कुरा पनि होइन। यदि मेरो पावर, मेरो पाएको अथोरिटीबाट हुन्छ भने म यसलाई क्यान्सलै गरिदिन्छु।
हामीले ट्याक्सीमा अथवा अरू गाडीहरूमा देख्छौँ, इभीमा देख्छौँ, जस्तो ट्याक्सीको रूपमा नेटा र अर्को के कम्पनीलाई मात्रै रजिस्ट्रेसन दिनुभएको छ यहाँहरूले, यसको कारण के हो? यहाँहरू कहीँ भन्दा पाप नलागोस्, यहाँ माननीय मन्त्रीज्यूको मैले मर्यादा राख्नुपर्छ कि यहाँहरू प्रलोभनमा परेर नै यहाँहरूले चाहिँ सर्टेन कम्पनीजहरूलाई नै अथोरिटी दिएर बाँकीलाई चाहिँ यिनीहरूलाई बहिष्कार गरौँ, यसलाई मात्र दिउँ भन्ने खालको यहाँहरूको नीति हो कि? यो मेरो सवालहरू यो नै रह्यो।
फर्स्ट टेबलमा मेरो केस आयो, त्यही दिल्लीमा भन्ने लिएर आएको थियो है, ल्याउनु पनि। त्यो मान्छे चाहिँ खतरनाक मान्छे हो त्यो मान्छे है, लिएर आयो, यस्तो मिठो बोल्यो मसँग होइन, मन्त्रीज्यू हामीले धेरै गर्नुहुन्न, धेरै गरेपछि चाहिँ कम्पिटिसन बढ्छ, पुरा त्यो त पुरा चामल व्यापारी यस्तो कुरा गर्छ त, त्यसको मतलबको कुरा हो नि त्यो। उसले भनेको चाहिँ के अरे भने अब तिनवटालाई मात्रै दियो अरे, अरूलाई नदिउँ भन्नु खोजेको रहेछ। मैले कुरै बुझेन, यति घुमाएर बोलिरहेको थिएँ भने अलिकति फास्ट भनौँ न यार, भन्नु के खोजेको तपाईँले भने, हामीले तिनवटा गाडीलाई दियौँ, अरूलाई दिएको दिनुहुन्न भन्ने टाइपले कुराहरू चाहिँ मैले त्यति बेला सचिव त हुनुहुँदैन थियो होला, मैले नै भने हेर्नुहोस् तपाईँको काम त्यो होइन है, यो देशमा 10-12 किसिमको इभी गाडी आइसक्यो, कस्टम तिरिसक्यो केन्द्र सरकारलाई, तपाईँले कसरी दिँदिनँ भन्नु मिल्छ यार? तपाईँले दिँदिनँ भन्ने बित्तिकै यहाँ के प्रब्लम आउँछ भने अब हामीले पैसा तिनजनासँग खाएँ, यो तिनवटा कम्पनीसँग भक्कु खायो, अब अरूलाई दिएन भन्ने हो, त्यो भएर सबैलाई दियो भने मैले किन होइन, सबैलाई तुरन्त दिने होइन। अहिले त्यस्तो प्रब्लम छैन, तर म आउने बेलामा चाहिँ एकदम ठुलै प्रब्लम हो यो। फेरि मन्त्रीहरूको पनि आफ्नो आफ्नो इन्ट्रेस्ट हुन्छ, कहिले पोलिटिकलाइज हुन्छ, कोही चाहिँ इन्फ्लुएन्समा चल्छ, कोही चाहिँ फाइनेन्सियली ब्याकग्राउन्डमा जान्छ, यो कुरा हुन्छ। तर मेरो आफ्नो सोच चाहिँ के छ भने मान्छेलाई रुवाएर दुःख दिएर पैसा कमाउने होइन। यो कमाउने भनेको शब्द जुन छ यो मन्त्रीले यो कर्मचारीले युज गर्ने शब्द होइन, कमाउने व्यापारीको शब्द हो यो, हाम्रो होइन। हामीले चाहिँ चोर्ने भन्नुपर्छ, लुट्ने ठग्ने भन्ने हो हामीले। त्यही भएर चाहिँ म यस्तो कुरामा म ग्यारेन्टी छु तपाईँहरूको अगाडि, मन्त्री होला नहोला आफ्नो ठाउँको कुरा, म मन्त्री नहुँदा पनि मैले 35 वर्ष लडाइँ लडेँ भनेपछि आज मन्त्री भए 2 महिना त लडौँला नि त मैले।
मन्त्रीज्यू, पब्लिकको केही कुरा सुनौ यो पछाडितिर।
कतिन्जेलसम्म यो राइड सेयरिङ एप राइडरहरूको विषयलाई लिएर यो केही सीमित सिन्डिकेटधारी नै भन्छु म, सरी शब्द चयनमा गलत भएछ भने केही सिन्डिकेटधारीहरूको आँखाको तारो कतिन्जेलसम्म बनिरहन्छ यो राइड सेयरिङ एप? पहिलो प्रश्न यो। ट्याक्सी व्यवसाय समिति मात्र किन यो राइड सेयरिङ एपसँग विवादित भएर आउँछ जहिले पनि? ट्याक्सी व्यवसाय समितिका केही साथीहरूले मिटरमा चलिदिनु भएको भए यो अवस्था आउने थिएन होला सायद। जमाना बदलिँदै गएको छ, प्रविधि मैत्री हुँदै गइरहेको छ। हामीले त्यो प्रविधिलाई अँगालेका हौँ, नयाँ टेक्नोलोजीलाई अँगालेर गएका हौँ। यो विषयमा के आपत्ति भयो, यी कुराहरू पनि क्लियर गरिदिनु होला। म सुन्नमा आएको छ ट्याक्सी व्यवसाय समितिहरू करोडौँ करोडमा खेल्छन् रे, किनबेचको मामला हुन्छ अरे, तपाईँ बिक्नुहुन्छ कि बिक्नु हुँदैन?
म काशीराम पौडेल, म वर्ष 50को। जस्तो कि म अहिले भिसा पनि लाग्दैन बाहिर जान, गाउँबाट बाँदरले लखटेर शिक्षा नभएर हामी बजार बसेको। अब यहाँ राइड सेयरिङ गरेर हामीले बालबच्चाहरू पालेका छौँ। अब हामी कहाँ जाने?
सरकारले के चाहिँ चाहन्छ हामी त्यो सोध्न चाहन्छौँ। हजारौँ युवाहरू बेरोजगार भएको अवस्थामा सानो एउटा रोजगारीको रोजीरोटी गर्ने एउटा बाटो हो यो राइड सेयरिङ एप पोखराको केसमा। अहिले होइन तपाईँले नचलाउनुहोस्, तिमीहरूले नचलाऊ, तिमीहरू विदेश जा भन्न खोजेको हो कि सरकारको माहौल होइन? हामी यो पनि बुझ्न चाहन्छौँ।
हस् हस्, thank you so much.
मेरो नाम भीम कार्की हो। म यो राइड सेयरिङ ई ड्राइभ नेपाल भन्ने राइड सेयरिङ कम्पनी र राइड प्रोभाइड कम्पनीबाट प्रतिनिधित्व गर्दैछु र मेरो एपमा जोडिनु भएको सम्पूर्ण व्यावसायिक साथीहरू, राइडर, प्यासेन्जर सबैको तर्फबाट म प्रश्न राख्न गइरहेको छु। हामी 14-15 वर्ष विदेशमा भाँडा माझेर हाउसकिपिङ गरेर 2-4 करोड पैसा कमाएर लिएर आएर राइड सेयरिङ एप खोलेर इभी ट्याक्सी चलाउने, गण्डकी प्रदेशलाई चाहिँ वातावरण मुक्ति सहर बनाउने, हजारौँ युवा युवतीहरूलाई रोजगार दिने भनेर हाम्रो पर्सनल लगानी गरेर 10 जना युवालाई जोडेर ऋण गरेर हामी चाहिँ कम्पनी खोलिराखेको छौँ। आज कम्पनी खोल्दै गर्दाखेरि गण्डकी प्रदेशभित्रका अपाङ्ग, वृद्ध, स्टुडेन्ट, सुत्केरी महिलालाई चाहिँ विशेष छुटसहितको सेवा सुविधा दिएर चाहिँ हामी काम गर्ने भनेर लागिरहेका छौँ। हामीलाई विभिन्न किसिमको बाधा अवरोध छ, रोक छ, काहीँ दर्ता गर्न गयो यो छैन, कार्यविधि छैन, त्यो छैन, के छैन, कसले बनाउने यो कार्यविधि? हाम्रो लागि चाहिँ छैन सरकार।
तर म 18 वर्षको हुँदादेखि त मैले लेक साइडमा बाइक राखेँ। अहिले म 50 वर्षको भएँ, दाढी कपाल फुल्यो। यो सबै सम्बन्धित निकाय सबैलाई राज्यलाई थाहा छ। यहाँ फलानु इन्सपेक्टर आयो, पोखरा लेक साइडमा बाइक छ भने त्यहाँ दौडिया छ। फलानु एसपी कुनै कार्यक्रम राख्यो, पोखराको लेक साइडमा भाडा दिएछ भने चाहिँ त्यहाँ दौडिया छ। एउटा गोरा घुम्न आउँछ विदेशी, स्वदेशी तथा विदेशी, यो इलिगल व्यवसाय भनेर गोरा हिँड्न हिँडेको व्यक्तिलाई समातेर बाटोमा चिट काटेर दुःख दिने काम गरिएको छ। यो पोखरा राजधानी केन्द्र भनेर भन्छ। हामी राज्यलाई कर तिर्छौँ, ल त हामीलाई त्यो निकायसम्म पुर्याइदियो भन्दाखेरि सब मौन छ, सब मौन छ, हामीलाई त्यहाँसम्म जान दिँदैन। तर हामीले आफ्नो ठाउँमा आफ्नो ठाउँमा बसेर आफ्नो जानेको व्यवसाय गरेर खाँदा हामी इलिगल भइयो।
त्यो रेन्टको बाइकको कुरा गर्नुभएको?
रेन्टको बाइक होइन, यो हामी राज्यलाई कर, म 18 वर्षको हुँदा गरेको व्यवसाय अहिलेसम्म राज्यलाई कर तिरेको भए कति आम्दानी हुन्थ्यो?
हस्, बाइक अन रेन्ट। हस्, बुझ्यो।
त्यो किन हेर्दैन राज्यले?
हस्
अनि हाम्रो बाइक समात्ने, सिट काट्ने, पर्यटकलाई अलपत्र पारिदिने बाटो बाटोमा। यो प्रहरी, ट्राफिक प्रहरीको एकदम जायजाती छ, यसमा चाहिँ ध्यान आकर्षण होस्।
हस्, धेरै धेरै धन्यवाद छ हजुरलाई।
म जापान जान भनेर चाहिँ 12 कक्षापछि जापान जान भनेर भिसा लगाएको मान्छे, म यो देशमा केही गर्छु, म भिसा म बाहिर जाँदिनँ, देशमै केही गर्छु भनेर मैले आज भिसा त्यागेर बसेको मान्छे हो। म देशमा मैले केही गर्नुपर्छ, म युवा हो, युवाहरूले देशमै चाहिँ केही गर्नुपर्छ, युवाहरू पलायन हुनुहुन्न भनेर म देशमा अडिएको मान्छे। म उहाँले भने जस्तै मेरो बुवाले आजभन्दा 30 वर्ष अगाडिबाट यो रेन्टल व्यवसाय गर्नुभएको।
बुवाले मलाई चाहिँ पुस्ता हस्तान्तरण गरिसक्नुभयो, तर आजसम्म यो लिगलाइज हुन सकेन। हामी कतिचोटि चाहिँ मन्त्री कहाँ धाइयो, कति चाहिँ कार्यालयमा धाइयो, कति कहाँ गएर चाहिँ कति हाम्रो चाहिँ कुराहरू राखियो, तर कसैले पनि हाम्रो कुराहरू सुनवाई भएको छैन।
पोखरामा 2038 सालदेखि स्थापित भएर 2081 साल आउँदा कति वर्ष भयो यो काउन्टिङ म मेरो राज्य संयन्त्र हाम्रो सचिव सरहरूलाई म सुम्पिन चाहन्छु।
हस् हस्।
र प्रहरीले यो हायरलाई यो इलिगल पेसा भनेर एउटा भनेको घुम्टीमा बसेर मोटरसाइकल समाउने, चिट काट्ने र यहाँ आएका पर्यटनहरूलाई दुःख दिएर, नियतवश रूपमा दुःख दिएर र त्यो मोटरसाइकलको रङ रातो प्लेट गैर कानुनी हो भनेर भनिन्छ भने त्यो यातायात व्यवस्थामा किन दर्ता भयो?
यो चाहिँ किन ट्याक्सीसँग सम्बन्धित व्यवसायीहरू मात्रै यसमा काउन्टर भएर आइरहेका छन्, किन विरोध गरिरहेका छन् भन्ने कुरा आइरहेको छ। पोखरेली ट्याक्सी सेवा प्रणालीका अध्यक्ष संयोजक हुनुहुन्छ हाम्रो शोभाकान्त सर, यहाँ अगाडि हामीसँग हुनुहुन्छ फ्रन्ट रोमा। सबैभन्दा पहिला यो ट्याक्सीसँग सम्बन्धित विषयहरूमा तपाईँहरूले राख्नुपर्ने कुरा के छन्, यो तपाईँहरूका लागि फ्लोर पनि हो र उहाँहरूले तपाईँहरूलाई सिधै लक्षित गरेर गरिएको प्रश्न, तपाईँहरू मात्रै किन यसको विरोध गरिरहनु भएको छ?
कानुन बनाइदिनु पर्यो कि एप्सको लागि। म भन्दैछु, न्यूनतम एउटा स्कुटरले कमायो दैनिकमा न्यूनतम 1500, ट्याक्सीले कमाउला न्यूनतम 2000 2500 भने दैनिक 4000 ट्याक्सी के अरे मोटरसाइकलबाट 1500को दरले 60 लाख रुपियाँ चाहिँ को कारोबार हुन्छ। ट्याक्सीहरूबाट न्यूनतम 4 लाखको कारोबार हुन्छ, 40 लाखको कारोबार हुन्छ। त्यसको न्यूनतम 10% ट्याक्स काट्छ भन्ने कुरा हामी राइडरलाई पनि थाहा छ, हामी ट्याक्सी चालकलाई पनि थाहा छ। न्यूनतम 6 लाख रुपियाँ मोटरसाइकल राइडरबाट र न्यूनतम 40,000 रुपियाँ चाहिँ गरेर 6,40,000 दैनिक देशको राजस्व विदेशमा गइरहेको छ। यसमा मन्त्रीज्यू र सचिवज्यूको ध्यान जाओस्। हामीले बार बार यो प्रश्न उहाँहरूलाई भनिरहेका छौँ, हामी राइडरको विरोधी होइनौँ। त्यो अहिलेको अवस्थामा 23 करोड रुपियाँ चाहिँ वार्षिक रूपमा चाहिँ हाम्रो विदेश एप्स मार्फत बाहिर गइरहेको छ। यो पैसा विदेश जानु हुँदैन। यसको लागि कहाँ नेपालमै एप्स बनाउनुपर्छ। सबभन्दा पहिला अवैधानिक विदेशी एप्सहरूलाई सरकारले बन्द गर्नुहोस्। हामीले आजभन्दा अगाडि नै भनिरहेका छौँ, नेपाली एप्स बनाउनुहोस्, त्यस्तो एप्स बनाउनुहोस् कि नेपालका सार्वजनिक सवारी साधनहरूले, पर्यटनका सवारी साधनहरूले पर्यटक प्रयोग गरेर त्यो राजस्व त्यो 10% नेपालमा नै बसोस्। त्यो एप्स कानुन बनाउनुभन्दा पहिला सबभन्दा पहिला सचिवज्यूलाई त थाहा छ होला, सवारी ऐनको व्यवस्था यहाँ छ। हाम्रो एप्स सञ्चालन गर्नुको निमित्त हामीले कहाँबाट अनुमति लिनुपर्छ? एप्स प्रयोग गर्नलाई विद्युतीय कारोबार भएको कारणले गर्दा यसको विद्युतीय कारोबार गर्ने निकायसँग सबभन्दा पहिला एप्सले अनुमति लिनु पर्यो। त्यसपछि गएर यसको भाडा निर्धारण गर्ने काम नेपालमा सार्वजनिक सवारी साधनको भाडाको निर्धारण गर्ने काम नेपाल सरकारको यातायात व्यवस्था विभागले गर्छ। यातायात व्यवस्था विभाग अन्तर्गतका यहाँका कार्यालयहरूले गर्नुहुन्छ। के आजका एप्स राइडरहरूको भाडा जुनसुकै कारोबार त्यो यातायात व्यवस्था कार्यालयले तोकेको भाडा दर हो? यही विषयमा हाम्रो प्रश्न हो।
ओके।
मात्र के हो भने उहाँहरू पनि दुई पाङ्ग्रे सवारी साधन पनि यात्रु लिनलाई त्यही फिल्डमा जाने, हामीले पनि त्यही फिल्डमा जाने। आजका दिनसम्म म तपाईँहरूलाई भन्छु, ट्याक्सी आजका दिनसम्म नेपाल सरकारले तोकेको 230% भन्सार ट्याक्स तिर्छ। त्यसपछि यातायात व्यवस्था कार्यालयमा दर्ता हुन्छ। दर्ता भइसकेपछि वार्षिक रूपमा बुझाउनु पर्ने कर, आयकर पनि तिर्छ, जाँचपास पनि तिर्छ, नवीकरण पनि तिर्छ, बिमा शुल्क पनि तिर्छ, सबै कुरा तिर्छ। आजका दिनसम्म कुनै रूपमा पनि अवैधानिक छैन। नेपाल सरकारलाई वैधानिक ढङ्गबाट सञ्चालन गरेको ट्याक्सी व्यवसाय पेसामा अवैधानिक विदेशी एप्सहरूले आफ्नो व्यवसाय, आफ्नो जीविकोपार्जन गर्नका लागि जुन मोटरसाइकल साथीहरू दुई पाङ्ग्रे, चार पाङ्ग्रे, चार पाङ्ग्रेले प्रयोग गरिरहेको छ, यो प्रयोग गरेका कारणले ट्याक्सीसँग प्रत्यक्ष फिल्डमा मात्रै समस्या परेको हो।
हस्
यसको असर सार्वजनिक सवारी साधनमा सबै परेको छ। हजुरहरूलाई म एउटा कुरा अझै पनि बताउन चाहन्छु, अझै पनि मन्त्रीज्यूले झुक्काइरहनु भएको छ। मन्त्रीज्यू, म हजुरहरूसँग आग्रह के गर्न चाहन्छु भने हामी पोखरेली ट्याक्सी अथवा पोखरामा भएका कुनै पनि ट्याक्सी र सार्वजनिक ट्याक्सी एप्स राइडरको विरोधी होइनौँ। हजुरहरूले अझै पनि हामीलाई छिटोभन्दा छिटो कार्यविधि बन्छ भनेर भन्नुभएको छ। यदि कार्यविधि बनाउने हो भने नेपालको सवारी ऐन 2049 को दफा 8 को 2 नम्बर बुँदामा के भनिएको छ भन्नुहुन्छ भने यो कुरा सचिवजीले हेर्नुहुन्छ, निजी सवारी साधनमा प्रयोग भएको सवारी यातायातमा प्रयोग गर्न लगाए पाइने छैन भन्ने सरकारी ऐन छ। यो ऐन प्रदेशसँग बाजिन्छ। यदि यो ऐनसँग हाम्रो मात्र के हो, एप्स बनाउनुहोस्, वैधानिक कानुनी रूपमा जुन जुन सवारीले प्रयोग गर्न पाउँछ त्यसले प्रयोग गर्न पाउनुहुन्छ। आजका दिनसम्म उहाँहरूले निजी सवारी मोटरसाइकल, म पनि भोलि म तपाईँको मोटरसाइकल राइडर प्रयोग गर्न सक्छु, म तपाईँको एउटा यातायात व्यवसायी हो, भोलि मेरो ट्याक्सी चलेन भने म पनि दुई पाङ्ग्रे सवारी साधन चलाउन सक्छु, नसक्ने भन्ने कुरा होइन, तर वैधानिक ढङ्गले हुनु पर्यो। आज के साँच्चीकै राइडर प्रयोग गरिरहनुभएका हाम्रा यी तमाम साथीहरूले जुन कुरा राख्नु भएको छ त्यसको पछाडि यात्रा गरिरहने यात्रु दुर्घटना भएर मृत्यु भयो भने त्यसको वैधानिक कानुन खै के जेल गएर बस्ने हो? एउटा गाउँबाट चाहिँ पोखरामा आएर चाहिँ सस्तोमा चाहिँ 50-60 को मोटरसाइकल लिएर आफ्नो जीविकोपार्जन गरेर म पढ्छु भनेर आएको एउटा गरिबको छोरालाई मन्त्रीज्यूले आजको आदेशअनुसार दियो भनेर भोलि त्यसको पछाडि यात्रा गरिरहेको मान्छे मृत्यु भयो भने त्यो जेल जाएर बस्ने हो? कानुन बनाउनु पर्दैन, कानुन बनाइदिनुहोस् भनेर मात्रै भनेका छौँ। हाम्रो विद्रोह यहीँ हो। मात्र के हो भने निजी सवारी साधनले अहिले भइरहेको निजी सवारी साधन के हो भने मोटरसाइकल मेरो पनि छ, उहाँहरूको पनि छ, चार पाङ्ग्रे छ। निजी सवारी साधनले भाडाको काम गर्न नपाइने भएका कारणले निजी सवारी साधनलाई चाहिँ के मन्त्रीज्यूहरूले चाहिँ सचिवज्यूले केन्द्रबाट यो ऐन संशोधन गरिदिनु पर्यो, संशोधन गर्नु पर्यो।
हो,
सबभन्दा पहिला हामीलाई तपाईँहरूले चल्न पाउनुहुन्छ भन्नुभन्दा पहिला यो ऐन संशोधन गरिदिनुहोस्, तब मात्रै तपाईँको चाहिँ निजी सवारी साधनले पनि भाडामा बोक्न पाइन्छ।
हस्, thank you so much.
त्यसकारणले हाम्रो आग्रह के भने सधैँ ट्याक्सीलाई र राइडरलाई मात्र विरोध नबनाउनुहोस्, त्यो एप्स ट्याक्सीले पनि प्रयोग गर्छ।
हस्,
अर्को कुरा कानुन सम्मत रूपमा जुन अहिले ई ड्राइभको कुरा आउनुभएको छ, ई ड्राइभले नेपालमा नेपाली एप्स दर्ता गर्नुभएको छ। उहाँहरूको अझ दर्ता प्रक्रिया आफ्नो ठाउँमा होलान्, दुई चार ठाउँमा दर्ता गरेर बाँकी देखिरहेको छौँ हामीले। विद्युतीय कारोबार गर्ने प्रारम्भ भएको हुनाले त्यो छ। यदि उहाँले मान्यता पाउनु भने हामी पनि एप्स प्रयोग गर्न सक्छौँ त, हामी ट्याक्सीले पनि एप्स प्रयोग गर्न सक्छौँ। हामीले के भनिरहेका छौँ, मिटर सेवा राजाका पालाको मिटर सेवा भयो। आज जनताले पनि मिटर खोज्न चाहनुहुन्न, ट्याक्सी चालक पनि मिटर प्रयोग गर्न चाहँदैन। किन चाहेन? दुवै चिजले नचाहेको चिजलाई बलै बलै तपाईँको चाहिँ मिटरमा कारवाही गरिरहेको छ। यसको अवसरमा यस्तो प्रविधि ल्याउनुहोस् कि ट्याक्सीमा चाहिँ तपाईँको 24,000 को मिटर जडान गर्नभन्दा जीपीएस प्रणालीमा 8,000 को जीपीएस प्रणाली गर्ने, एउटा चाहिँ यातायात मन्त्रालयले चाहिँ एउटा सफ्टवेयर निर्माण गर्नुहोस्, त्यो सफ्टवेयरबाट चाहिँ स्वचालित वैज्ञानिक भाडा दर स्वचालित लागू गर्ने सिस्टम बनाउन किन सक्नुहुन्न उहाँहरू? त्यो बनाउने ठाउँमा उहाँहरू किन हुनुहुन्न? अनि हामीलाई मात्रै आरोप लगाउने कुराहरू नगर्नुहोस्, राइडरहरूलाई मोटरसाइकल र ट्याक्सीहरूलाई जुदाउने काम नगर्नुहोस्। अर्को कुरा अघि कुनै कुरा उठेको छ, ट्याक्सी पोखरेली ट्याक्सी सेवा प्रणाली लगायत पोखरामा अन्य दुईवटा कम्पनी छन्, तीनटा कम्पनी छन्, निःशुल्क रूपमा दर्ता हुन्छ। कसरी लाखौँ करोडौँको कारोबार गर्यो? 1050 रुपियाँ शुल्क लिएर सवारी साधनमा कुनै पनि यात्रु घाइते भयो भने 25 5जना यात्रु बराबर घाइते बराबर 25 लाखसम्मको उपचार खर्च, 25 लाखसम्मको चाहिँ मृत्यु केसको खर्च संस्थाले जिम्मा लिएका छौँ। त्यसरी जिम्मा लिन सक्ने कानुन बन्नु पर्यो। हामी कसरी चाहिँ तपाईँको चाहिँ कसरी कारोबार गर्ने भयो 1000 रुपियाँ लिएर? त्यसो कारण मन्त्रीज्यूहरूले के भने यदि अब सचिवज्यूले यसमा मन्त्रीज्यूले कार्यविधि बनाउने होइन, मन्त्रीज्यूले त निर्देशन दिने हो, सचिवज्यू हुनुहुन्छ, सचिवज्यूले कार्यविधि बनाउँदा यो सवारी ऐन 2049 को दफा 8 को 2 नम्बर बुँदालाई हेरेर हामी सार्वजनिक सवारी साधनले पनि प्रयोग गर्न पाउनुपर्छ।
हस् हस्
मात्र के हो भने भाडाको काम गर्ने कानुन हालसम्म सवारी पर्यटकका सवारी र सार्वजनिक सवारी साधनमा दर्ता भएका सवारीले यातायातको काम गर्न पाउने भन्ने प्रावधान छ। त्यसर्थ त्यो एप्लिकेसन यी प्रयोग गरेर आउने, भोलि दुई पाङ्ग्रेले पनि सवारी सार्वजनिक रूपमा दर्ता भएर आउँछ भने एप्लिकेसन प्रयोग गर्न पाउँछ नपाउने भन्ने कुरा होइन।
हस्, धन्यवाद। अब बुझ्यो बुझ्यो, धेरै धेरै धन्यवाद छ।
यही विषयमा चाहिँ हामीलाई सधैँ नजुदाइने होला। ट्याक्सी र राइडर बिचको बिचमा तपाईँहरूले विवाद नगर्ने होला।
हस् हस्
हामी मात्र के हो भने एप्स र
हस् हस्, धेरै धेरै धन्यवाद छ। अब एकैछिन साथीहरू, जस्तो अब यो यसको निर्धारित
अहिलेकै अवस्थामा निजी सवारी साधनलाई राइडर एप्स राइडर होस् वा कुनै पनि होस् भाडाको काम गर्न पाइँदैन। अघि पनि मन्त्रीज्यूले भन्नुभएको थियो, सचिवज्यूले खुलस्त भन्न सक्नुपर्छ। यदि यातायात व्यवस्था कार्यालय र ट्याक्सीहरूको समन्वय मिलेमतो छ भनेर जुन कुरा राख्नुभयो त्यो कुनै रूपमा यो संस्थाका कुनै व्यक्तिबाट त्यो व्यक्तिसँग कुनै कारोबार भएको पनि छैन। भएको छ भने म पनि जेल जान तयार छु। मात्र यो ऐनलाई टेकेर यत्रो दैनिक रूपमा राजस्व विदेश गयो भनिसकेपछि निजी सवारी साधनले काम गर्न हुँदैन भन्ने मात्रै हो।
हस् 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 हस्, thank you so much.
अवैधानिक एप्सहरूले काम गर्न हुन्न भनेर सूचना प्रकाशन गर्दाखेरि कसरी अवैधानिक हुनुभयो?
हस् हस् हजुर,
यो कुराहरू नगर्नुहोस्। एउटा प्रश्न छ अझै, इबी गाडी भन्नुभएको छ, इबी गाडी ल्याइरहेका छौँ हामीले। इबी गाडी सञ्चालन गरिरहेको अवस्थामा, इबी गाडीहरू मात्रै सञ्चालन गरिरहेको अवस्थामा त्यसमा मिटर हाल्ने भने खोइ त्यसमा मिटर जडान हुने, मिटर जडान हुनु पर्यो। यो कुराहरू यहाँहरूलाई राख्न चाहन्छु। धन्यवाद।
हस्, एकचोटिमा एकजना मात्रै बोलाउँ साथीहरू। हस्, एकैछिन बसौँ।
धन्यवाद, हामी पनि केही बोल्न पाउँला यहाँ है।
जुन ट्याक्सी सङ्घले कुरा राखेको छ नि, त्यो हामीले कहिले चाहिँ गर्दैनौँ भनेको छ त। हाम्रो भनाइ यति हो, तिमीहरूलाई पनि कानुनको उसमा ल्याउनुपर्छ हामीले, होइन? तिमीहरूको कम्पनी रेजिस्टर हुन्छ। अब रातो नम्बर प्लेट कालो नम्बर प्लेटको पछि चाहिँ म मोटरसाइकलमा लाग्न सक्दिनँ, किनकि नेपालमा युएनहरूले मात्रै, एम्बेसीहरूले मात्रै निलो नम्बर प्लेट हरियो नम्बर प्लेट पाइन्छ, सरकारहरूले सेतो नम्बर प्लेट पाइन्छ, अरू कालो नम्बर प्लेट भनेर त अहिलेसम्म मोटरसाइकलमा मलाई थाहा पनि छैन। अब उनीहरूले आफै बनाएर दिन्छ भने मलाई थाहा भएको कुरा होइन त्यो। तर म तिमीहरूलाई एउटा कुरा भन्छु, उनीहरूले राखेको कुरामा तिमीहरू रिसाउनु हुँदैन, आफ्नो आफ्नो कुरा राख्ने हो। यो त पब्लिक जनताको सुनवाई भनेको यही हो। तिमीहरूले जुन कुरा गर्नु नहुने कुरा गर्दै उनीहरू टाप दिइहाल्यो, चान्समा डान्स गरिहाल्यो, देख्यौ? उनीहरूले खोजेकै यही हो। तिमीहरूलाई मलाई यति प्रेसराइज गर्छ, तिमीहरू जस्तोलाई दिनै हुँदैन भन्छ। बाबा मैले तिमीहरूलाई कानुनको दायरामा राखेर दिने हो। यिनीहरूले भनेको भन्दा बढी स्ट्रङली हामीले कार्यविधि बनाउँदैछु। जस्तो हाम्रो कार्यविधिमा अहिले 40 भन्दा स्पिडमा हामीले कुदाउन नपाउने बनाउनु लागेको छ स्कुटर्सहरूलाई, किनभने तिमीहरू राइडर्स हो, तर तिमीहरूले इन्डिभिजुअली आफ्नो होइन अर्काको लाइफ पनि हेर्नुपर्छ। पछाडि हेलमेट, ट्याक्स पनि तिमीहरूको चाहिँ इयरली डबल भनेर चाहिँ हामीले कार्यविधि बनाइरहेको छु। हुनु खासमा मैले यो कुरा तिमीहरूलाई भन्नु नमिल्ने हो, तर अब तिमीहरूले बुझ्दैन भने मलाई गाह्रो हुने भयो। हामीले तिमीहरूलाई यतिकै छोड्न लागेको होइन, उनीहरूले चाहिँ त्यो नबुझेको हो। उनीहरूले आफ्नो कुरा राखेको ठिक हो, यो गरे पनि हामी पनि तयार छु भन्यो भने चाहिँ तिमीहरूलाई त राम्रो कुरा हो त। त्यो गर्नु नसक्ने कुरा केही पनि छैन त नि, त्यो सबै सक्छौ तिमीहरूले गर्न। जस्तो अघि एउटाले इस्यु बनायो, एउटा त्यो बाबुले बाउको पालोदेखिको मोटरसाइकल अन हायर गरिरहेको मान्छे होइन लेकमा अहिलेसम्म बनेन कानुन, अब बनाइदिन्छु, अब कुनै मान्छेले दुःख दिँदैन तिमीहरूलाई। अब एउटा कुरा, अर्को कुरा हेर, यो जति पनि रातो नम्बर प्लेटमा तिमीहरूले मोटरसाइकल अन हायर भनेर लाइफ के अरे हायर भनेर जुन लेख्छौ तिमीहरूले, पहिला कसरी चलायो मलाई थाहा पनि भएन, मैले चलाउँदैको होइन र त्यो त्यति बेलाको सरकारले कसरी दियो, किन दियो, त्यो मेरो विषय कुरा म तिनीहरूको पछि कुद्दै हिँड्दिनँ। म आएपछि मैले गरिदिने कुरा गभर्मेन्ट सेक्टरबाट चाहिँ मैले चाहिँ एउटा तिमीहरूलाई प्लेटफर्म बनाइदिने हो। त्यो भनेको तिमीहरूको कम्पनी रेजिस्टर हुन्छ, बुझ्यो होला नि, कम्पनी तिमीहरूको रेजिस्टर हुन्छ र ट्याक्समा हुन्छ, भ्याटमा हुन्छ, what ever रेजिस्टरै हुन्छ तिमीहरूको। भोलि तिमीहरूले चित्त दुखाउनु मिल्दैन फेरि, तिमीहरूको दुईवटा हेलमेट सिस्टम हुन्छ, तिमीहरूले ट्याक्स तिर्नै पर्छ, तर तिम्रो कम्पनीले त्यो ट्याक्स तिरेको हुन्छ र त्यो ट्याक्स तिरे बापत चाहिँ त्यहाँ के हुन्छ भने तिमीले मोटरसाइकल हायरमा लानु पाइन्छ। अब त्यो हायरमा लानलाई चाहिँ तिमीलाई कालो नम्बर प्लेट त्यस्तो हुँदैन, त्यो संसारमा नभएको कुरा चाहिँ गफ दिएर हुँदैन, किनकि व्हाइट मैले दिनु मिल्दैन, हाम्रो ग्रिन हामीले दिनु पाउँदैन, यो त एम्बेसीहरूको हो नि त, भिआइपिजहरूको हो, इन्टरनेसनल कम्युनिटीले पाउने चिजहरू हो। अब यो भयो तिमीहरूको मोटरसाइकल अन हायरको प्रब्लम्सहरू। तिमीहरूको जस्तो उनीहरूले भने नि उनीहरूको गाडीमा 5-5 लाखको बिमा राखेको छ भने त्यो तिमीहरूले पनि राख्नुपर्छ। त्यो तिमीहरूलाई नराखाए त हामीले दिनै पाउँदैन। त्यसरी सरकार भनेकोले सरकारले पार्सियालिटी गर्ने होइन, सरकारले सबैलाई बराबर गरिदिने हो। तिमीहरूको अधिकारमा पाएको चिजलाई अधिकार दिने हो हाम्रो काम भनेको है। कतिजना मान्छेले त्यो अधिकार दिनु खोज्दैन, जस्तो उनीहरूले जुन कुरा गर्दैन तिमीहरू त्यसरी कराउनु हुँदैन र, किनभने उसको कुरा राख्नु देऊ, तिमीहरूको कुरा पनि सुन्यो, अब तिमीहरूले उनीहरूको कुरा सुन्नुपर्ने हुन्छ। तर उनीहरूले जे जे भनेको छ त्योभन्दा बढी हामीले चाहिँ कार्यविधिमा हाल्दैछौँ, झन् कडा बनाउँदैछौँ हामीले, किनकि भोलि यसको जवाब कसले दिनुपर्छ, भोलि मैले र सचिवले दिनुपर्छ, किन हामी दुईको पालामा भएको कुरा हो यो। हिजोसम्मको त मलाई मतलब पनि छैन र आजदेखिको मैले गर्ने त्यही हो। र बाँकी छ यो बाइक, यो जुन चाहिँ अहिले यो एप्सको कुराहरू छ, उनीहरूले जुन राख्यो इन्टरनेसनल पैसा लग्यो के के whatever, र यो एप्स भनेको कुरा सबभन्दा पहिला यिनीहरूले नगरेको बेला मैले भनेको कुरा हो यिनीहरूलाई। फेरि नेपालको एप्स गर्नुपर्छ यार, यो विदेशी एप्स हुँदैन भन्ने कुरा भन्ने मान्छे म हो। फेरि उसले मलाई नै गफ हानेर गइदियो फेरि, होइन, ठिकै छ, त्यो मलाई भन्नु केही छैन। अनि यो जति पनि ट्याक्सहरूको छ नि, जति गाडीले ट्याक्स तिर्छ त्यति तिमीहरूले पनि तिर्नुपर्छ, त्यो पनि मैले नै भनेको यिनीहरूलाई। फेरि अब उसले त मलाई दिइरहेको छ फेरि पुरा हो। मैले चाहिँ उनीहरूलाई बाइकवाला भनेर चाहिँ त्यो घरमा घुम्नु गएको जस्तो पाउँदैन, उनीहरूको सबै मोनिटरिङ हुन्छ, ट्राफिक छ, पुलिस छ, त्यहाँबाट आएर यातायात व्यवस्था छ, सबै चेक हुन्छ, त्यसमा टेन्सन गर्नु पर्दैन। तर तिमीहरूको लडाइँ भनेको चाहिँ बाइकहरूसँग होइन, मैले भन्नु खोजेको त्यति मात्रै हो। खालि बाइक बाइक भन्नु हुँदैन। उनीहरूको लडाइँ भनेको तिमीहरू भनेको एकजना मान्छे बोक्ने मान्छे हो, उनीहरू 5जना बोक्छ। त्यसमा कुनै पनि उनीहरूले तिमीहरूलाई डिस्टर्ब गर्नुपर्ने, तिमीहरूले उनीहरूलाई डिस्टर्ब गर्नुपर्ने केही छैन। तर उनीहरूले जुन कुरा राख्यो त्यो कुरा चाहिँ मैले नै उनीहरूलाई पहिला भनेको, उनीहरूलाई पनि तपाईँहरूले के के ट्याक्स तिरेको छ, तपाईँहरूले कहाँ कहाँ पैसा तिर्छ, त्यो सबै उनीहरूले पनि तिर्नुपर्छ। उनीहरूले कहाँ यतिकै घरमा बसेर घुम्नु गएको जस्तो पाइन्छ र भनेर सबै कुरा राखेको हो। यो एन्सर अलिकति लामो छ, म अब यसलाई धेरै लामो चाहिँ बनाउनु हुँदैन, किनकि अब धेरै क्वेसन्समा जानुहुन्न। यति हो क्वेसन भनेकै।
उहाँले थप्नु भएको पनि थियो, उहाँ नभए पनि उहाँले राख्नुभएको प्रश्न चाहिँ एउटा जेन्युन थियो। गण्डकी प्रदेशमा बनेको ऐन र यातायात व्यवस्था ऐन 2049 त्यो चाहिँ बाजियो भन्ने कुरा थियो। अब कार्यविधि बन्दा त्यो दुईटा नबाजिने तरिकाबाट बनाउनु पर्ने देखिन्छ होला।
हामी त आफ्नो ऐनै फलो गर्छौँ नि त। गण्डकी प्रदेश सरकारले त गण्डकी प्रदेश
माइक अलि नजिक राखिदिनु, सबैले सुन्नुहुन्छ कि भनेर।
हस्, त्यही भएर हामी गण्डकी प्रदेश सरकार ऐन नै फलो गर्छौँ, ऐनको प्रोभिजन अनुसार गर्छौँ र सबैलाई ट्याक्सेसनको दायरामा ल्याउँछौँ।
हस्।
हाम्रो लागि सबै संस्थाहरू बराबर हो।
बाइक अन रेन्ट सँग सम्बन्धित व्यवसायीहरूले चाहिँ घुम्तीमा ट्राफिक बस्ने, चिट काट्ने भन्ने खालका यी खालका यातना चाहिँ प्रहरीबाट भयो भन्ने कुरा सुनियो। त्यो जवाफ हजुरले दिनुपर्छ होला सायद।
ट्राफिक प्रहरी वा अन्य प्रहरीहरू कुन ठाउँमा बस्यो, के ठाउँमा बस्यो भन्ने कुरा चाहिँ ट्राफिक प्रहरी या नेपाल प्रहरीको अन्य निकायको अपरेसनल कुरा हो। त्यसमा कुनै पनि जनतालाई दुःख दिने हिसाबले त्यसरी बसेको हुँदैन, त्यसलाई यहाँहरूले अन्यथा रूपमा नलिनुहोला। जहाँसम्म ट्राफिक जरिवाना गर्ने कुरा छ, त्यो जरिवाना विद्यमान ऐन कानुनभित्रै रहेर गरेको छ। यदि कहीँ कतै विद्यमान ऐन कानुन विपरीत जरिवाना गरेको छ भने त्यो त्यस्तो ठाउँमा त्यस्तो फेला परेमा चाहिँ सम्बन्धित कर्मचारीलाई कारवाही भइराखेको पनि छ र हुन्छ नै।
युथहरू एकदम तिमीहरू कन्ट्रोल हुनुपर्छ हेर। म्याक्सिमम् बायसनेस छ तिमीहरूमा, म मान्छु त्यो कुरा। तिमीहरूको बायसनेस देखेर पो गर्नुपर्छ भने। अब हेर, इन्टरनेसनल कुराहरू उनीहरूले गर्नु त गर्यो। पोखरामा त हामीले थाहा पाएको यो जम्मा 15 देखि 16 दिन मात्रै भएको छ। काठमाडौँमा 2 वर्ष भएर यो चलेको, खोइ रोकेको तिनीहरूले? मलाई पो आएर भन्छ उनीहरूले त यार, काठमाडौँको ट्याक्सी ड्राइभरले किन आवाज उठायो नि त? यिनीहरूलाई प्रब्लम हुँदाखेरि चाहिँ एकैचोटि केन्द्रबाट फोन गर्ने मलाई, केन्द्रको अध्यक्षले फोन गरिरहेको थियो मलाई। मैले राम्रो सम्झाएँ, यार तिमी यसो नगर, अब तिमी धेरै कमाइसक्यो छोड्दे यार भन्ने मैले, बुझ्यौ? त्यही भएर छ नि प्लिज अब यस्तो कुरातिर नलाग्नु यार। मलाई चाहिँ प्लिज फोन पनि नगर यो कुरामा चाहिँ, किनभने है त धेरै भन्यो भने फेरि उहाँलाई टेन्सन हुन्छ फेरि।
हस् मन्त्रीज्यू सकौँ अब। हस् हस्
Thank you.
हस्, अब चाहिँ हामीसँग समय पनि सर, म सबैजनालाई एकदमै नम्र निवेदन गर्छु, यो टेलिभिजनबाट प्रसारित कार्यक्रम हो, टेलिभिजनको निश्चित समय पनि छ। हामीले 3-4 घन्टासम्म लगातार यसलाई प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। उद्देश्य मात्रै तपाईँहरूका आवाजहरू सुन्नका लागि हो। सकेसम्म धेरै हामीले समेट्यौँ। कतिपय विषयवस्तु उठान गर्नु नै ठुलो कुरा हो। अब यहाँबाट उठेको छ, मन्त्रीज्यूहरूले यहाँनिर प्रतिबद्धताहरू व्यक्त गर्नुभएको छ, ऐनका बारेमा, कार्यविधिका बारेमा छलफलहरू सुरुवात भएका छन्। कतिपय कुरा बिगिनिङ is half done भनिन्छ नि, यो हामीले सुरुवात आजबाट टेलिभिजनले पनि ऐक्यबद्धता जनाउन सुरुवात गरेको छ। आम नागरिकहरूसँग, सबैजना एसोसिएटहरूसँग हामी टेलिभिजन पनि सँगै छौँ भन्ने कुरा हो। यस कारणले गर्दा मैले बोल्न पाइनँ भन्ने खालको मनमा कुण्ठा नराख्नु होला। तपाईँहरूका विषयवस्तु आएका छन् र निरन्तर रूपमा टेलिभिजनमा प्रसारण हुने अन्य कार्यक्रमहरूमा पनि तपाईँहरूका कुरा निर्बाध रूपमा राख्ने वातावरण हामीले सिर्जना गर्नेछौँ। यो तपाईँहरूलाई टेलिभिजनका तर्फबाट प्रतिबद्धता पनि भयो। र आजको यस अन्तर्क्रिया कार्यक्रममा सहभागी हुनुहुने माननीय मन्त्रीज्यू, गण्डकी प्रदेशका भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्रालय गण्डकी प्रदेशका माननीय मन्त्री राजीव गुरुङज्यूलाई धेरै धेरै धन्यवाद। यसै गरी भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्रालय गण्डकी प्रदेशका सचिव इन्जिनियर श्री शङ्कर प्रसाद पण्डित सरलाई धेरै धेरै धन्यवाद। यसै गरी गण्डकी प्रदेश ट्राफिक प्रहरी कार्यालयका प्रमुख श्री जनक शाही सरलाई धेरै धेरै धन्यवाद। र नवराज बास्तोला सर जो डिभिजन प्रमुख हुनुहुन्छ सडक डिभिजन कार्यालय पोखराका, उहाँलाई पनि धेरै धेरै धन्यवाद। र आजको यो अन्तर्क्रिया कार्यक्रम यहीँ सकिन्छ।
म रघुनाथ वाग्ले लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। तपाईँ पब्लिक 4K television हेर्दै गर्नुहोस्। नमस्कार।
You are watching Public 4K Television. तपाईँ अहिले हेर्दै हुनुहुन्छ पब्लिक 4K television. अब बोल्ने पालो पब्लिकको।